अहिले आउँदा आउँदै यो सरकारले डिल गरेर ऋण लिएको होइन। यो त 2 वर्ष 3 वर्ष अगाडिकै सरकारले छलफल गर्दै जाँदा अहिलेको प्रक्रियामा ऋण चाहिँ मन्त्री परिषदले निर्णय गर्न पर्ने अवस्था आइपुगेको मात्रै हो।
स्वीकृत भएको।
पुँजीगत बजेट खर्च हुनलाई त पहिला निर्माण व्यवसायी ठेकदार भनौँ अथवा त्यो काम गर्ने मान्छेले काम गर्नु पर्यो। पहिला उनले कामै गरेन, काम नगरे बापतमा केही पनि दण्डित भएन। तिनै निर्माण व्यवसायी मजाले चाहिँ दल दलबाट चाहिँ सांसद भए। केही नेताजीहरूले चाहिँ मुलुकको नाकै काट्ने गरी आफ्नो व्यक्तिगत स्वार्थमा, आफ्नो दलीय स्वार्थमा, आफ्नो हित हुने गरी भ्रष्टाचारजन्य गतिविधि गर्नुभयो। त्यही गरेको परिणामस्वरूप रोजगारीको निमित्त वैदेशिक रोजगारमा जान पर्यो। नेपालमा भएका उद्योग धन्दाहरू बन्द भए। उदारीकरण भनेपछि व्यापार गर्ने हो। अस्पतालको पनि मजाले डाक्टर साहबहरूले चाहिँ नर्सिङ होम चलाएर व्यापार गर्न पाउनुहुन्छ। मजाले शिक्षकहरूले पनि सरकारी स्कुल छोडेर बोर्डिङ स्कुल चलाएर व्यापार गर्न पाउनुहुन्छ भन्ने हामीले त्यस्तो भाष्य बनाइदियौँ। डाक्टरले पनि मम पसल थाप्नु पर्यो, यतातिर शिक्षकले पनि मै हुँ भन्ने विद्वानले पनि मम पसल थाप्नु पर्यो। जग्गा कारोबार गरे भयो, दलाली गर्न पाइयो। नेपालमा 47% बन्छ, फर्निचर केही पनि बन्दैन। त्यहाँ ढलापडा उठाउन नि पाइँदैन, पर्यावरण बिग्रिन्छ, वातावरण बिग्रिन्छ भनेको छौँ। हामीले कहाँबाट के पढेर आयौँ? मुख्य मुख्य वस्तुमा नै हामीले भन्सारका दरहरू घटायौँ अथवा राजस्वहरू छुट गऱ्यौँ भनेदेखि त राजस्व पुर्याउन अत्यन्त कठिन पर्छ। कुनै उद्योगपति व्यवसायीले मैले छुट पाएँ भनेर कसै नेपाल सरकार धन्यवाद दिएको, अर्थमन्त्रीले धन्यवाद पाएको कहीँ छ? दिएन भन्ने मात्रै छ। तपाईँले यो क्षमतामा यति तपाईँले लगानी गर्नुभएको छ, यति प्रतिफल तपाईँले नाफा लिनु भएको छ, यतिजना कर्मचारी तपाईँले अनिवार्य रूपमा राख्नुपर्छ भन्यो भने त सरकारले बेरोजगार भत्ता दिनुपर्ने परिस्थिति नै आएन।
नमस्कार, थाहा संवादमा स्वागत छ। म जगत भण्डारी। चुनावपछि बनेको बालेन सरकारले गरेका निर्णय र एक्सनले आम नेपाली आशावादी देखिन्छन्। सरकार होस् त यस्तो जस्ता भाष्य सिर्जना भएको छ। पहिलो मन्त्री परिषदले गरेको शासकीय सुधारको 100 कार्यसूची र त्यसपछिका निर्णयको धेरैले स्वागत गरेका छन्, तर कार्यान्वयनमा धेरैको आशंका र प्रश्न छन्। आज हामी सार्वजनिक प्रशासन सुधारका लागि सरकारले ल्याएका नीति कार्यक्रमको कार्यान्वयन, कर्मचारी तन्त्र सुधारको सम्भावना लगायतका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व सचिव कृष्णहरि बास्कोटा। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिलेको कर्मचारी तन्त्र र सरकारको तालमेल मिल्ने जस्तो देख्नुहुन्छ?
यो त यस्तो हुन्छ, सरकार हातका नङ र मासु भने जस्तो यो त एक अर्काका मान्छे हिँडेपछि त्यसको छाया त्यसको सँगसँगै हिँड्छ। एक प्रकारले हामी चाहिँ हेड एन्ड टेल भन्छौँ, सिक्काको चाहिँ गाई र त्रिशुल भन्ने चलन हुन्छ। यसकारण रथका दुई पाङ्ग्रा हुन्छन्, त्यो चाहिँ मिल्नुको विकल्प नै छैन। र म्याक्स वेबरले 1905मा ब्युरोक्रेसी कर्मचारी तन्त्रको चाहिँ जन्मको बारेमा उहाँले व्याख्या गर्नुभयो। त्यसमा आवधिक सरकार र स्थायी सरकारको बिचमा तालमेल चाहिँ बाध्यतावश रहन्छ। त्यो बाध्यतामा राजनैतिक सरकार पनि कर्मचारी तन्त्रको ढङ्गमा ढल्न करै लाग्छ, कर्मचारी तन्त्र पनि नयाँ जननिर्वाचित सरकारको ढाँचामा ढल्न करै लाग्छ। यसर्थ यो दुईटाको बिचमा मिलन हुनुको विकल्प छैन।
यसभन्दा अगाडिको सरकार र कर्मचारी तन्त्र बीच तालमेल नमिलेको हो कि दुवै बदनाम हुनुको, दुवैप्रति आलोचना हुनुको कारण के हो?
वास्तविकता त्यस्तो होइन। यो एउटा चाहिँ हामीले चाहिँ आफू बच्नको निमित्त धेरैजसो प्रधानमन्त्रीहरूले अवकाशित भइसकेपछि तपाईँले त धेरै सफल हुन त हासिल गर्नु भएन भन्ने बित्तिकै म असफल हुनुको पछाडि कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रले काम गर्न दिएन, त्यस कारणले म असफल भएँ भनिन्छ। कर्मचारी पनि अवकाशितलाई सोध्यो भने तपाईँ त त्यत्रो होनार लोकसेवा पास हुनुभएको मान्छे, तपाईँले त फटाफट कस्तो कस्तो राम्रो काम गर्न सक्नु पर्ने, गर्न सक्नु भएन नि भन्ने बित्तिकै नेताजीहरूले मन्त्रीजीहरूले कहाँ गर्न दिएर भन्छन्। त्यो त एकले अर्कालाई आफू बच्नको निमित्त मैले गर्न सकिनँ भन्न लाज हुने भयो।
एकले अर्कालाई दोष लगाउने।
त्यो भन्न लाज पचाउनको निमित्त सचिवले पनि मन्त्री प्रधानमन्त्रीले पनि मैले होइन अर्काले गर्दा चाहिँ गर्न नसक्या भन्ने चलन चलेको त्यो मात्रै हो, वास्तविकता त्यस्तो होइन।
पछिल्लो 30 वर्षमा चाहिँ लोकतन्त्र आइसकेपछि अथवा पञ्चायत गइसकेपछि जस्तो खालको परिवर्तनको अपेक्षा गरेका थियो देशले, त्यो कर्मचारी तन्त्रले पनि यसभन्दा अगाडिको राजनैतिक नेतृत्वले पनि गर्न सकेन, भ्रष्ट भए सबै भन्ने जुन भाष्य सिर्जना भयो नि, त्यसमा चाहिँ के कारणले त्यस्तो भयो?
त्यो कारण त यस्तो हो, अब नेपालमा लोकतन्त्र हामीले तपाईँले करिब 30 वर्ष भनेको 46 सालको जनआन्दोलन हो। 46 सालको जनआन्दोलनमा करिब करिब नेपालमा सडक विभागले बनाएको सडक 6000 किलोमिटर थियो। अहिले मेरो जानकारी अनुसार चाहिँ झन्डै 35,000 किलोमिटर सडक छ। स्थानीय तहले झन्डै 64,000 किलोमिटर बनाएका छन्। त्यो हिसाबले त 6000को सट्टा अहिले 1 लाख किलोमिटर बाटो बनिएको छ। अब यो केही भयो कि भएन राणाकालमा चाहिँ जो एक प्रकारले 0.5 मेगावाट फर्पिङमा चाहिँ जलविद्युत 500 मेगावाटको बनेको थियो। हामी सबैलाई थाहा छ पञ्चायतकालभरि एक प्रकारले 46 सालको आन्दोलनभन्दा पूर्व 500देखि 700 मेगावाटभन्दा जलविद्युत नेपालमा उत्पादन थिएन। हामीले 18 घन्टासम्म लोड सेडिङ भोग्यौँ। अहिले मेरो जानकारी अनुसार चाहिँ करिब करिब 4000 मेगावाट उत्पादनमै छ। यो वर्ष अथवा आगामी वर्षको 1-1.5 वर्षको अवधिमा झन्डै 7000 मेगावाट पुग्दैछ। 2046 सालको जनआन्दोलनसम्म त हामीले हेर्दा नेपालमा त के थियो र, सडक भनेको त सामान्य एउटा एक लेनको सडक, दुई लेनको सडक भन्ने हुन्थ्यो, 4 लेनको सडक, 6 लेनको सडक, अन्डरपास, सुरुङ मार्ग भन्ने पनि कहीँ कल्पना थियो र? त्यो कल्पनै थिएन, त्यो त भइ नै सक्यो। अहिले चाहिँ हामीले भन्दा नागढुङ्गामा चाहिँ सुरुङ मार्ग बनिसक्यो, मरिन डाइभर्सन बनि नै सक्यो, कर्णालीमा चाहिँ एक प्रकारले त्यहाँबाट चाहिँ एउटा हामीले बर्दियासम्म बाँकेसम्म सिँचाइ गर्ने गरी सिक्टा सिँचाइसँग जोडिने गरी अर्को चाहिँ सुरुङ मार्ग हामीले निर्माणै गरिसक्यौँ होइन त। एक प्रकारले नेपालमा त यस्तो विकास हेर्नुहुन्छ भने करिब करिब जनआन्दोलन एकभन्दा पूर्व नेपालमा साक्षरता दर निरक्षर भनेको झन् झन्डै 18-20% थिए। अहिले चाहिँ त उमेर पुगेका मान्छेमा साक्षरताको दर झन्डै 100मा 100% छ। अलि अघिल्लो पुस्ता मात्रै निरक्षर देखिएर अलि पर्सेन्टेज तल देखिया मात्रै हो। त्यो बेलामा 1000 जीवित बच्चाहरूमध्ये झन्डै मृत्यु चाहिँ 100जना जतिको हुन्थ्यो। अहिले त त्यो त शून्य छ। पालिकाहरूले जिरो होम डेलिभरी भन्ने कार्यक्रम चलाएका छन्। तैपनि तथापि पनि केही केही तथ्याङ्कले अझै पनि 5-7 जना बच्चाहरू 1000मा जीवित बच्चामा मृत्यु भएको जस्तो बुझिन्छ। 1 लाख आमाहरू सुत्केरी हुँदाखेरि त्यो बेलामा झन्डै 750 जना आमाको मृत्यु हुन्थ्यो। अहिले मैले थाहा पाएको छु युएनएफपिएले निकालेको तथ्याङ्कमा पनि 151 जनाभन्दा बढी छैन। अहिले हामीले 57मा झार्ने भनिरहेछौँ। मैले थाहा पाएअनुसार 2046 सालको जनआन्दोलन पूर्व नेपालमा करिब 600वटा स्वास्थ्य चौकी र अस्पताल थिए। अहिले मेरो तथ्याङ्क अनुसार 9000भन्दा बढी स्वास्थ्य चौकी छन्। अहिले त पालिकामा होइन, वडा वडामा समेत अस्पताल सञ्चालनमा आइसकेको अवस्था छ। यसलाई विकासको दृष्टिकोणले हेर्ने हो भने 30 वर्षको अवधिमा नेताहरू असफल भए अथवा कर्मचारी असफल भए, सबै मुलुकमा भ्रष्टाचार मात्रै भयो भन्ने भन्दा पनि हामीले फेसबुकमा भ्रष्टाचार मात्रै लेख्यौँ, हामीले फेसबुकमा विकास निर्माण त लेखेनौँ। त्यस कारणले जे लेख्यो त्यही कुरो चाहिँ अल्गोरिदमले त्यही कुरो तपाईँलाई बताइदियो होइन त।
विश्व मानचित्रमा चाहिँ नेपाल कहाँनिर छ? जस्तो दक्षिण कोरियाले पछिल्लो 30-40 वर्षको अवधिमा जुन प्रगति गर्यो, हाम्रो छिमेकी मुलुकहरूले जुन रफ्तारमा विकास समृद्धि हासिल गरे, हामीले त त्यो अवस्थामा पुग्न सकिरहेको छैनौँ भन्ने हिसाबले।
जगतजीले असाध्यै राम्रो प्रश्न भन्नुभयो। संसारमा अहिले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र 212वटा राष्ट्र छन्। तपाईँ हामीले चाहिँ कायापलट गरेको देखेको त एकछिन त दक्षिण कोरियामा एउटा पार्क भन्ने राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले कायापलट गरिदिनु भयो। हाम्रो चाहिँ सिङ्गापुरमा हाम्रो चाहिँ ली कुआन यू हुनुहुन्थ्यो, उहाँले त्यसको कायापलट गरिदिनु भयो। नर्वे, डेनमार्क, फिनल्यान्डले केही छोटो अवधिमा कायापलट आफूलाई गरे। यस्तै गरी भन्दै जाने हो भने 212वटा मुलुकमध्ये तपाईँले 12भन्दा बढीको नाम त लिन सक्नुहुन्न। अरू 200 मुलुक त एउटै एउटै बास्केटमा छन्। हो, त्यो 200 मुलुकको बास्केटबाट त नेपाल पनि आयो। तर पनि तथ्याङ्कले हेर्ने हो भने 2007 सालमा नेपालको जम्मा 4वटा मुलुकसँग मात्रै दौत्य सम्बन्ध थियो। पञ्चायतकालको अन्त्यसम्म पनि हामीले हेऱ्यौँ भने हाम्रो दौत्य सम्बन्ध मुस्किलले 50भन्दा घटीको राष्ट्रसँग थियो। अहिले हामी 200भन्दा बढी राष्ट्रसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध छ। अहिले नेपालको पहिचान संसारमा हेऱ्यो भनेदेखि क्रिकेटको लागि चाहिँ हामी त छोटो अवधिमै कैयौँ महसुर क्रिकेट खेलाडीलाई नेपाली क्रिकेट खेलाडीलाई ढालिदिरहेछ। अहिले फुटबलमा छोटो अवधिमा 8-10 वर्षमै नेपाली फुटबल टिमले एउटा विशेष मानक बनाएको छ। नेपालको झन्डा विश्वमै युनिक मानिन्छ। भगवान् गौतम बुद्ध जन्मिनु भएको लुम्बिनीलाई बल्ल हामीले ब्रान्डिङ गऱ्यौँ। संसारमा लुम्बिनी भन्ने देश अन्त लुम्बिनी भन्ने ठाउँ संसारमै बिरलै हुन्छ। 8 अरब मानिसमध्ये 2 अरब मानिस त बौद्ध धर्मावलम्बी छन्। उनीहरू भगवान् गौतम बुद्ध जन्मिएको पवित्र स्थलमा एकपटक जीवनमा कसरी पुग्न सक्ला भनेर आतुर छन्। सगरमाथा अहिले बल्ल ब्रान्डिङ हो। यो दुनियाँको सबैको नजर नै सगरमाथामाथि छ। अहिले नेपालमा साहसिक खेल छ, बन्ची जम्पिङ भन्छौँ, प्याराग्लाइडिङ भन्छौँ, यो पदयात्रा भन्छौँ, एक्सपिडिसन भन्छौँ, माउन्टेन क्लाइम्ब गर्ने अथवा रक क्लाइम्बिङ भन्छन्, अथवा चाहिँ यो चाहिँ एक प्रकारले खोलामा चाहिँ त्रिशुली नदी र भोटेकोशीमा चाहिँ ऱ्याफ्टिङ गर्ने भन्छौँ। यो त संसारमै नेपालको त नामै अर्कै अवस्था छ। तर हामीलाई त्यस्तो बुझाइमा फरक परेको मात्रै हो। वास्तवमा मुलुकले बिस्तारै विकास गर्दै गएको छ। त्यो भन्दैमा आम जनताले अपेक्षा गरे अनुसार नै हामीले सिङ्गापुर बनाइदिन्छु भन्दामा सिङ्गापुरै भइसकेको अवस्था त्यो होइन। तर ग्रेजुअल्ली त्यत्रो संसारकै सबभन्दा ठुलो जनसङ्ख्या र सबभन्दा ठुलो भूगोल भएको चीन र भारतको बिचमा बसेर पनि यो नेपालले आफ्नो सार्वभौम सत्ता जोगाइरहेछ। हामी डब्लुटिओको सदस्य छौँ, हामी साफ्टाको सदस्य छौँ, हामी बिमेस्टेकको सदस्य छौँ। हाम्रो चाहिँ अहिले डुइङ बिजनेस इन्डेक्समा हामी झन्डै झन्डै 90को हाराहारीमा आइपुगेका छौँ। अहिले हाम्रो कम्पिटेटिभनेसमा हेर्ने हो भने हामी झन्डै 100को हाराहारीमा छौँ। ह्याप्पिनेसमा हेर्ने इन्डेक्समा हेर्ने हामी झन्डै 100मा छौँ। करप्सन पर्सेप्सन इन्डिकेटरमा हेर्दाखेरि हो हाम्रो 34 नम्बरमा मात्रै आयो, हाम्रो चाहिँ 100 नम्बरमा। हामी त्यो हिसाबले 109 एउटा 110औँ मुलुकमा छन्। संसारमा अझै पनि हामीभन्दा पछाडि 100-150वटा मुलुकहरू पछाडि छन्। यसर्थ यो हेर्ने दृष्टिकोणबाट पनि फरक पर्छ। मुलुकले ठ्याक्कै अपेक्षा गरे अनुसारको प्रगति गर्न सकेको कुरामा कुनै दुविधा छैन, तर यो मुलुकमा केही पनि नभएको भन्ने भाष्य चाहिँ आफैमा ठिक छैन। हो, केही प्रशासक, केही नेताजीहरूले चाहिँ मुलुकको नाकै काट्ने गरी आफ्नो व्यक्तिगत स्वार्थमा, आफ्नो दलीय स्वार्थमा, आफ्नो हित हुने गरी भ्रष्टाचारजन्य गतिविधि गर्नुभयो। त्यही गरेको परिणामस्वरूप आम नेपाली युवाहरू अहिले चाहिँ रोजगारीको निमित्त वैदेशिक रोजगारमा जान पर्यो। नेपालमा भएका उद्योग धन्दाहरू बन्द भए। नकारात्मक दृष्टिकोणले हेर्ने हो भने 2046 सालको जनआन्दोलनको बेलामा कुल गार्हस्थ्य उत्पादनमा झन्डै 15% योगदान उद्योग क्षेत्रको थियो भने अहिले त्यो 5% अझ 4%मा झरिसकेको अवस्था छ, होइन त। त्यस्ता केही सूचकाङ्कहरू हाम्रो नकारात्मक नभएका पनि होइनन्। तर मुलुक त एक प्रकारले विश्व जगतमा अहिले हामी चाहिँ ऋण लियौँ, ऋण खाइरह्यौँ, प्रति व्यक्ति नेपालीको टाउकोमा 1 लाख रुपियाँ ऋण पऱ्यो भनिएको छ नि। अर्को प्रकारले भन्यो भने त नेपालले ऋण तिर्न सक्छ भनेर नै विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले नेपाललाई ऋण दिइरहेको। नेपालको सम्भावना छ। के सम्भावना छ भन्दा हामी कहाँ युरेनियम छ। सोभियत रुसले पनि कतै चाहिँ यसो ध्यान दियो भन्ने कुरो सुनिन्छ। यहाँ त पेट्रोलियमको उत्खनन गर्न सकिन्छ, अमेरिकनहरूले ध्यान दिएका छन्। हाम्रो नवलपरासीमा यो के भन्छ फलाम उद्योग त सञ्चालनमै आइसकेको, खानी नै सञ्चालनमा आइसक्यो। अहिले हाम्रो चाहिँ दैलेखमा हामीलाई सबैलाई थाहा छ, नेचुरल ग्यास हामीले पाइ नै सक्यौँ, त्यहाँ पेट्रोलियम पदार्थ छ भने यहाँ छ।
दैलेखमा
हाम्रो जति पनि डाँडा काँडाहरू छन् नि, त्यो क्वार्च भन्छौँ, ढुङ्गाको खानी छ, सबै चाहिँ त्यहाँबाट माइनिङहरू निस्किने। त्यहाँबाट अहिले चाहिँ चुनढुङ्गाबाट त नेपालमा झन्डै 35-36वटा त उद्योग चलेको छ। ह्वाङ्सी सिमेन्ट भन्ने चाहिँ यत्रो ठुलो उद्योग आयो कि त्यही हामी कहाँ चाहिँ नि चुनढुङ्गा छ भनेरै आएको। हामी कहाँ चाहिँ बकाइदा मार्बल बन्न सक्ने हाम्रो सम्भावना छ। नेपालमा भएको खानी त हामीले प्रयोगमै ल्याउन सकेनौँ। करिब 11,000 नदी नाला छन्। हामीले कुनै बेला पढेका थियौँ नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन सम्भव छ। त्यो त त्यो खोलालाई हेरेर भनेको क्यास्केटिङ, त्यही खोलाको पानी थुनेर कुलेखानी 1, कुलेखानी 2, कुलेखानी 3, Upper Tamakoshi, lower Tamakoshi, upper Trishuli, lower Trishuli भन्दै गएपछि त त्यो 83,000 मेगावाट त कति हजार कति हजार थपिन्छ। यस्तो अब सम्भावना भएको देश छ। पोहोरको साल मैले तथ्याङ्कमा पढेअनुसार करिब करिब 64 मिलियन पर्यटक चाहिँ ब्याङ्ककमा गएछन्। नेपालमा हामीले 1 मिलियन पुर्याउन आपत आपत परेको छ। यो हाम्रो त विभिन्न कारणले गर्दा पो हो त। अहिले बिस्तारै हस्पिटालिटी म्यानेजमेन्टमा होटलका बेडहरू थपिरहेछन्, 5 स्टार होटलहरू खुलिरहेछन्। नेपाल चाहिँ अब नयाँ युगमा प्रवेश गर्दैछ। यसर्थ हाम्रो सम्भावना र हामीले गरेका केही पूर्वाधारलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। तर विगतमा गरिएका कमी कमजोरी त्यस्तोलाई चाहिँ अब निरन्तरता दिनु हुँदैन। कमी कमजोरी गर्ने मान्छे दण्डित पनि हुनुपर्छ, तर त्यसो भन्दैमा मुलुकलाई नै दण्डित हुने गरी चाहिँ हामीले अभिव्यक्ति दिनु पनि हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँले ऋणको कुरा गरिहाल्नुभयो, सरदर अहिले 28 खर्बभन्दा बढी ऋण छ नेपालको। अहिलेको नयाँ सरकार आएपछि दुईवटा क्याबिनेटबाट केही सानो ऋण स्वीकार गर्ने निर्णय भयो, त्यसको चाहिँ विरोध भइरहेछ। किनभने अहिले जो सरकारमा छन् उनीहरूले हिजो चाहिँ पुराना नेताहरूले ऋण लिए, देशलाई डुबाए भन्ने भाष्य सिर्जना गरे हुनाले ऋण लिनु स्वाभाविक हो।
ऋण लिनु स्वाभाविक हो। मैले थाहा पाएअनुसार त यो सिङ्गापुर, मलेसिया अथवा भियतनाम, कम्बोडिया जस्ता मुलुकहरूले जुन ऱ्यापिडली अहिले चाहिँ तीव्र गतिमा आर्थिक विकास गरेका छन्, उनले त आफ्नो कुल गार्हस्थ्य उत्पादनको झन्डै झन्डै 100% ऋण लिएका थिए। हाम्रो नेपालको अहिले कुल गार्हस्थ्य उत्पादन झन्डै झन्डै 70 खरब जति मान्ने हो भने त हाम्रो ऋण 30 खरबै छ भने पनि करिब करिब 40% हाराहारीमा छ। त्यसमा पनि हामीले प्रष्ट के बुझ्नुपर्छ भने आधी ऋण बाह्य ऋण हो, आधी ऋण आन्तरिक ऋण हो। आधी ऋण भन्ने बित्तिकै 28मा चाहिँ झन्डै 14 खर्बहरू चाहिँ त आन्तरिक ऋण हो। 14 खर्बमा अधिकांश ऋण चाहिँ 91 दिनको चाहिँ हामीले बिल अफ ट्रेजरी जारी गर्छौँ। भने मतलब अल्प समयमा हामी ऋण लिन्छौँ, तुरुन्तै तिर्छौँ। त्यो भनेको के भने बैङ्कहरूमा तरलता बढी भयो, राष्ट्र बैङ्कका केही विधि विधानहरू छन्, त्यसका फेरि छुट्टै पाटाहरू छन्। हामीले त त्यो ऋण लिने भनेको त यसो उसो हिसाब मिलाएर नि सरकारको साउनमा एकै गते त आम्दानी हुँदैन।
तर एकै गते सरकारले त खर्च गर्नुपर्छ। त्यो आम्दानी खर्चलाई मिलाउने गरी त्यो 14 खर्ब जतिको आन्तरिक ऋण हो, हामीले लिँदै तिर्दै लिँदै रिभल्भिङ हो, लिन्छौँ तिर्छौँ लिन्छौँ तिर्छौँ गरेका छौँ। त्यो विदेशी ऋण चाहिँ हामीलाई चाहिँ जुन करिब भनौँ 14 खर्बको हाराहारीमा छ, त्यो ऋण चाहिँ हाम्रो 30 वर्षलाई 40 वर्षपछि तिरे हुन्छ। त्यो ऋणको ब्याज दर कसैको 0.5% छ, कसैको 0.75% छ, कसैको 1% छ, अधिकतम 2%भन्दा बढी ऋण छैन। र त्यो पनि हामीले चाहिँ 40 वर्षमा तिर्ने हो। त्यो पनि हामीले एसियाली विकास बैङ्क, विश्व बैङ्कको नियमअनुसार हामीले समयमा तिर्यौँ, डिफल्टर भएनौँ, सामा ब्याज पनि तिर्यौँ। त्यो अब जुन ऋण लिएर काम गरेका थियौँ त्यो काम पनि राम्रोसँग गर्न सक्यौँ भने अधिकांश ऋणहरू पछि अनुदानमा रूपान्तरित भएका छन्। यसर्थ त्यो ऋण खायो भन्दैमा डराउनु पर्दैन। अहिलेको सरकारले पनि ऋण अहिले आउँदा आउँदै यो सरकारले डिल गरेर ऋण लिएको होइन, यो त 2 वर्ष 3 वर्ष अगाडिकै सरकारले छलफल गर्दै जाँदा अहिलेको प्रक्रियामा ऋण चाहिँ मन्त्री परिषदले निर्णय गर्नुपर्ने अवस्था आइपुगेको मात्रै हो।
स्वीकृत भएको।
अहिलेको यो सरकारले पनि 5 वर्ष सरकार चल्छ, किन 182 सिट छ। यो सरकारले नै 5 वर्षमा कैयौँ किसिमका प्रतिबद्धता व्यक्त गर्छ र अर्को आउने सरकारले आगामी अर्को 2 वर्ष त यही सरकारले गरेका सम्झौताको आधारमा ऋण अथवा अनुदान प्राप्त गरिरहन्छ। यसर्थ त्यही भएर हामीले चाहिँ जुनसुकै पनि सरकारलाई अवच्छिन्न उत्तराधिकारीवाला सरकार भनेर भन्ने गरेका छौँ। अघिल्लो सरकारले गरेको कामको निरन्तरता यो सरकारले दिने हो।
अब बजेट ल्याउने बेला पनि भएको छ। जेठ 15 गते सरकारले बजेट ल्याउँछ। तपाईँ पूर्व अर्थ सचिवको हिसाबले पनि बजेट निर्माणमा काम गर्नुभएको। अबको यो सरकारले चाहिँ यसभन्दा अगाडि थुप्रै समस्याहरू थिए बजेटका, जो खर्च हुन नसक्नेदेखि लिएर कनिका छराई भयो, नेता प्रधानमन्त्री अर्थमन्त्रीको जिल्लामा खनाइयो भन्ने जस्ता आलोचनाहरू सुनिन्थे। यो सरकारले चाहिँ कस्तो बजेट ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा त्यो आलोचना गर्न सजिलो छ, it is easy to say but hard to do, भन्न सजिलो छ, गर्न गाह्रो छ। अहिले नेपालको बजेटको चाहिँ के छ भने स्रोतहरू जम्मा 4वटा स्रोत मात्रै छन् हाम्रो बजेट निर्माणको निमित्त। कि चाहिँ हामीले चाहिँ आन्तरिक आफ्नो राजस्व हो, त्यो अहिले सरसर्ती हेर्दा त्यही 12-13 खर्ब रुपियाँ असुली गर्न सकिन्छ। बाह्य ऋण हो, हाम्रो पनि त्यो जिडिपीको एउटा हामीले निश्चित रकम 5% भनेका छौँ भने बाह्य ऋण लिन सक्ने मोटामोटी त्यही 2.5 खर्ब 3 खर्बभन्दा बढी लिन सकिँदैन। आन्तरिक ऋण पनि हामीले त्यही 2.5 खर्ब 3 खर्बभन्दा बढी लिन सकिन्न। दाताहरूले हामीलाई दिने गरेको अनुदान विगत झन्डै 10 वर्षदेखि त्यही 52-55 अर्ब रुपियाँभन्दा बढी छैन, त्यो खर्बमा छैन। भनेपछि हाम्रो बजेटको कुल स्रोत भनेको त्यही अधिकतम तानतुन गर्दा पनि 20 खर्बभन्दा माथि जाँदैन। त्यही भएर राष्ट्रिय योजनाले यसपालि पनि त्यही 20 खर्बको हाराहारी बजेट बनाउने भनिएको छ। हाम्रो बजेट त अहिले 3 ठाउँमा बाँडिन्छ। एउटा बजेट चालु बजेट हो। चालु बजेट भनेको कर्मचारीको तलब भत्ता, बा आमाको चाहिँ मासिक चाहिँ वृद्ध भत्ता, यी सबै जोड्दा मोटामोटी 15 खर्ब रुपियाँ जति हामी खर्च नगरिकन बच्न सक्ने अवस्थामा छैनौँ।
वृद्ध भत्ता,
त्यसपछि हाम्रो सामा ब्याज ऋण भुक्तानी गर्न पर्यो। यो हाम्रो कोभिडको बेलामा हाम्रो 3-4 वर्ष चाहिँ सामा ब्याज तिरेनौँ, त्यसले गर्दा अलिक बढी बढी परेको थियो। तैपनि वर्षको करिब करिब 3 देखि 5 खर्ब हामीले त सामा ब्याज तिर्नै पर्छ, त्यो त राख्नै पर्यो। त्यो अर्को हाम्रो चाहिँ बजेटको खर्च। अर्को हाम्रो पुँजीगत बजेट हो। पुँजीगत बजेट अहिलेसम्म हामीले मोटामोटी वर्षको त्यही 3 खर्ब जति राख्ने गरेका छौँ। भन्दा एक प्रकारले चालु 12, 13, 14, 15 खर्ब यस्तो सबै जोड्दा फेरि खर्च पनि 20 खर्ब जति आउँछ। यही अवस्थामा अब वर्तमान सरकारले पनि बजेट बनायो भने यहाँबाट ठुलो कुरोको आशा नगरे हुन्छ। अब केही कुराको परिवर्तन गर्न जरुरी छ।
त्यो नयाँ कुरा चाहिँ
नयाँ कुरा चाहिँ मेरो विचारमा एक, हामीले सुवर्ण शमशेरले 2008 सालमा साउनमा बजेट ल्याउनु भएको थियो। साउन 1 गतेबाट बजेट सुरु गर्ने, असारमा टुङ्ग्याउने गरेका छौँ। यसलाई परिवर्तन गर्नुपर्छ। हाम्रो विक्रम सम्वत हो। वैशाख 1 गतेबाट बजेट ल्याएर चैत मसान्तमा सिद्ध्यायो भने बजेट सकिने बेलामा धुलो मुलो हुँदैन, पहिला त्यहाँ जान पर्यो हामीले। दोस्रो कुरो, बजेट चाहिँ आउने बेलामा यस्तो नीतिगत कुराहरू आउँछ कि बजेटले अङ्क बोल्न पर्दैन। कति कुरो त नीतिगत कुरा बोलिदियो भने पनि त्यसको असर ठुलो हुन्छ। जस्तो तपाईँ निजी स्कुल हुनुहुन्छ, 10% चाहिँ छात्रवृत्ति दिनुपर्छ भनेको ठाउँमा हामीले 20% छात्रवृत्ति भनिदियो भने त 10% विद्यार्थीको पैसा त नेपाल सरकारले नदिए भयो। नर्सिङ होम छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ 20% बिरामीको चाहिँ निःशुल्क उपचार गर्नुपर्छ भने त सरकारले वीर अस्पताल जस्तामा आफ्नो लगानी चाहिँ तुरुन्तै झिक्न सक्ने भयो। कुनै पनि उद्योग धन्दा पब्लिक लिमिटेड छ, उद्योग धन्दा कल कारखाना छ, कम्पनी रजिस्ट्रारमा दर्ता गरिएको छ, उद्योगमा दर्ता गरिएको छ, कम्तीमा तपाईँले मजदुरको तलब यति हो, तपाईँले यो क्षमतामा यति तपाईँले लगानी गर्नुभएको छ, यति प्रतिफल तपाईँले नाफा लिनु भएको छ भने यतिजना कर्मचारी तपाईँले अनिवार्य रूपमा राख्नुपर्छ भन्यो भने त सरकारले बेरोजगार भत्ता दिनुपर्ने परिस्थिति नै आएन।
होइन त? यस्ता विभिन्न नीतिगत कुराहरू छन् जुन नीतिगत कुराहरूको आधारमा सरकारले यो निजी क्षेत्र र गैर सरकारी क्षेत्र र सहकारी क्षेत्रबाट ठुलो लाभ लिन सक्छ। त्यो लाभभित्र हामी प्रवेश गरेका छैनौँ। जहाँसम्म पुँजीगत बजेटको कुरा छ, अहिले हामीले के गर्ने गरेका छौँ भने 1 करोड रुपियाँको इस्टिमेट गर्ने एउटा पुलको घटाघट गर्ने, 1 करोड रुपियाँ चाहिँ लाग्छ भनेकोमा कसैले म 50 लाखमा बनाइदिन्छु भने ल बना त भनेर हामी दिन्छौँ। उसले कसरी 50 लाखमा बनाउँछ र? पहिला सुरुमा हामी 20% चाहिँ उसलाई चाहिँ एउटा रकम दिने भन्छौँ। उसले पहिला सुरुमा 20% रकम लिइदिन्छ। 50 लाखमा चाहिँ 20 भनेको पनि एकपल्ट 10 लाख रुपियाँ भयो, मोबिलाइजेसन भन्छ, ऊ लिन्छ, ऊ भाग दिन्छ। अहिले भइरहेको अवस्था त्यही नै छ। हामीले भन्न पर्यो यो 1 करोडको हो, तपाईँ आफू लगानी गरेर बनाउनुहोस्। यदि तपाईँको चाहिँ 1 करोड 10 लाख परेछ भने हामी निरीक्षण गर्छौँ, तपाईँलाई 1 करोड 10 लाख नै दिन्छौँ। 90 लाखमा बनेछ भने 90 लाखमै दिन्छौँ। तपाईँलाई यो पुल अर्को 10 वर्ष रङ लाउन, पेन्टिङ गर्न, यसको मर्मत गर्न पनि दिन्छौँ। त्यस बाबतमा तपाईँ काम गर्दै जानुहोस्, हामी पैसा दिँदै जान्छौँ। यो हामी चाहिँ अब चाहिँ ऋणवर्ष हामी चाहिँ शोध भर्नाको आधारमा काम गर्छौँ, तपाईँले गर्नुहोस् भन्यो भने त हुनसक्छ। पुल चाहिँ 1 वर्ष किन लाउनु पर्यो? निर्माण व्यवसायले 3 महिनामा पुल बनाइदिन्छ, किन 3 महिनाभित्र नै उसको पैसा आउँछ, होइन त? यस्ता विभिन्न तरिकाहरू हुन्छन् जुन तरिकाहरूले चाहिँ हाम्रो पुँजीगत बजेट हामीले बढाउन सक्छौँ। पुँजीगत बजेटमा मुख्य कुरा हामीले निजी क्षेत्रको पैसालाई पुँजीगत बजेट मानेका छैनौँ। सरकारले जति लगानी गर्यो बजेटमा त्यसलाई पुँजीगत मान्यौँ। निजी क्षेत्रले पनि त लगानी गरिरहेको छन्, एफडिआईबाट पैसा आउँछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट आउँछ, निजी क्षेत्रको लगानी छ, त्यसलाई पनि सरकारकै पैसा हो, मुलुकभित्रै लगानी भएको हो भन्ने अवस्थामा हामीले लानु पर्यो। अब चालु बजेटमा हाम्रो फुक्का फाल खर्च भइरहेछ। अहिले नै भनौँ न एक प्रकारले सचिव मन्त्रीज्यूहरू सबले मोटर चढ्नु भएको छ। मोटर चाहिँ 2 करोडदेखि 5 करोडको मोटर होला, त्यहाँ चाहिँ तेल हाल्न पर्यो, त्यहाँ चाहिँ चालक चाहियो, त्यहाँ चाहिँ नि लुब्रिकेन्ट चाहियो, त्यहाँ त बेला बेलामा चाहिँ मोटरको चाहिँ सिट च्यातिरहन्छ, बेला बेलामा सिसा फुटिरहन्छ, टायर पङ्चर भइरहन्छ। यी सबै कुरा तमाम छोडिदिएर केही सीमित पदाधिकारीलाई बाहेक नेपाल सरकारले कसैलाई पनि मोटर दिँदैन। बरु तपाईँलाई नै तलबमा हामी यति पैसा थप दिन्छौँ, तपाईँ आफै व्यवस्था गर्नुहोस्, तपाईँ घोडा चढाएर आउनुहोस्, साइकल चढाएर आउनुहोस्, समय 9 बजे हो, 5 नबजे निस्किन पाउनुहुन्न, तपाईँ त्योभन्दा तलमाथि हुनुहुन्न तपाईँ दण्डको भागी हुनुपर्छ भन्न पाइयो भनेदेखि हाम्रा यस्ता यी खर्चहरू सबै नासिएर जान्छन्। अहिले हाम्रो चाहिँ कैयौँ खर्चहरू भइरहेछन् यो अदृश्य रूपमा, त्यस्ता खर्चहरू नियन्त्रण गरौँ भने चालु बजेटमा निकै ठुलो खर्च नियन्त्रण गर्न सकिन्छ। अब यही आमा बाबालाई मासिक भत्ताकै कुरो उठिरहेछ। हाम्रो ऐन हेऱ्यौँ 63 सालमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन छ, त्यसले भन्छ विपन्न नागरिक, असहाय भन्छ, अपाङ्गता भएका भन्छ। हामीले चाहिँ त्यो बाबाआमाको भत्ता कसलाई दिनुपर्ने हो? अब बाउ छोरो चाहिँ अरबपति छ भने पनि त्यसको पनि बाबाआमाले पाइ नै रहनु भएको छ, छोरो करोडपति छ भने पनि त्यसको पनि बाबाआमाले पाइरहनु भएको छ। हामीले के कानुन बनाउन सकेनौँ भने यदि छोरा र छोरीको मासिक आम्दानी राम्रो छ, बाबाआमालाई आवश्यक रकम पऱ्यो भने 10% चाहिँ सरकारबाट उसले चाहिँ सोझै छोराछोरीको आम्दानीबाट चाहिँ मासिक रूपमा नै तलब भत्ता पाउने भनिदियो भनेदेखि त नेपाल सरकारको 4000 रुपियाँ त किन चाहियो र? नचाहिने मान्छेले त लिनै पर्दैन। त्यसबाट पनि हाम्रो खर्च कटौती गर्न सकिन्छ। विशेष गरी हामीले शिक्षा र स्वास्थ्यलाई हामीले निःशुल्कै गर्नुपर्छ, संविधानमा लेखिएको छ। तर अरू कुरोमा हामीले केही पनि गर्नु परेन, हामीले त सारा कुरोमा गरिरहेछौँ, होइन त? हामीले किसानलाई अनुदान दिनुको सट्टा किसानलाई चाहिँ जुन फसल फल्छ त्यसको पहिले नै समर्थन मूल्य तोकिदिन सक्यौँ र त्यो किनेर सरकारले त्यसलाई प्याकेजिङ गरिदिने हो कि, त्यसलाई प्रोसेसिङ गरिदिने हो कि, त्यसलाई ब्रान्डिङ गरिदिने हो कि, त्यसलाई निकासी गरिदिने हो कि, नेपालमा किसानले उत्पादन गरेको वस्तु खपत नहुन्जेल तिमीले बाहिरबाट सामान ल्याउन पाउँदैनौ भनिदियो भनेदेखि त किसानको सामानले स्वतः बजार पाउँछ। हामीले कोभिडमा भन्यौँ नि, अब भारत र चिनका सामान चाहिँ सिधै भान्सामा आइपुग्यो, नेपाली किसानका सामान चाहिँ लकडाउन भनेको छ, बारी बारीमा कुहिएर गयो। यो त सबै नीतिको कारणले बिग्रिया हो। अहिले त 753वटा चाहिँ सरकार गाउँघरमै छन्, घर घरमै सिंहदरबार पुगेको छ। तिनलाई हामीले चाहिँ अब के भनौँ अझै सशक्तिकरण गर्न पर्यो, न कि अब सङ्घ सरकार एक ढाँचाको छ, स्थानीय सरकार त अर्कै दलीय सरकार छ, तिनलाई हामीले असहयोग गर्नुपर्छ भन्ने भावना आयो भने त हामी घर न घाटका हुन्छौँ। यसर्थ यस्ता सबै कुरा मिलाएर बजेटलाई चाहिँ अगाडि बढाउन सकियो भने मुलुकको मुहार फेर्न सकिन्छ।
तपाईँले भनिहाल्नु, मूल समस्या चाहिँ कृषि क्षेत्र हो र त्योभन्दा बढी चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ बढी समस्या देखिन्छ। त्यसलाई निःशुल्क गर्नलाई संविधान प्रदत्त होइन, र अहिले शिक्षा मन्त्रालयले पनि निजी विद्यालयहरूलाई केही गर्न खोजेको छ, तर शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्न कठिनाइ किन भएको? यसलाई निःशुल्क गर्न सकिन्छ?
यसमा यसो हो, हामीले खुल्ला अर्थनीति अवलम्बन गऱ्यौँ। यो झन्डै झन्डै 2048 साल 49 सालमा हामीले लिबरलाइज पोलिसी भनेर ल्यायौँ, आर्थिक उदारीकरण भन्यौँ। तर हामीले के एउटा गलत भाष्य बनाइदियौँ भने उदारीकरण भनेपछि व्यापार गर्ने हो, त्यो अस्पतालको पनि मजाले डाक्टर साहबहरूले चाहिँ नर्सिङ होम चलाएर व्यापार गर्न पाउनुहुन्छ, मजाले शिक्षकहरूले पनि सरकारी स्कुल छोडेर बोर्डिङ स्कुल चलाएर व्यापार गर्न पाउनुहुन्छ भन्ने हामीले त्यस्तो भाष्य बनाइदियौँ। वास्तवमा खुल्ला नीति भएकै युरोपका 26वटा मुलुक, अमेरिका, क्यानाडामा गयौँ भने शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क छ। उनीहरू चाहिँ खुल्ला नीति अवलम्बन गर्ने प्रवर्तकहरू चाहिँ खुल्लामा निःशुल्कमा जाने, हामी चाहिँ त्यसको व्यापार गर्ने। त्यस कारणले यसमा प्रष्ट हुनुपर्छ, केही दायाँ बायाँ गर्नै पर्दैन। यो ठुला बडा पहुँचवाला मान्छेहरूकै छ, यताउता सोचिरहनु पर्ने जरुरतै छैन। ठुला बडासँग पहुँच नभइकन त कसैले नर्सिङ होम खोल्न पनि सक्दैन। बडे बडे स्कुल पनि, अब स्कुलमा बाह्रखरीमा पढ्ने विद्यार्थीकै महिना 60,000 पर्छ अरे भने चाहिँ बाउले तलब खान्छ 50,000 रुपियाँ, आमाले खान्छन् 20,000 रुपियाँ, छोराछोरीको 60,000 कहाँबाट तिर्ने?
स्कुल खोल्न पनि सक्दैन।
यस्तो हुनै सक्दैन। त्यसमा हामीले एउटै कानुनबाट के भनिदिनु पर्ने, जति पनि प्राइभेट स्कुलहरू छन् ती चाहिँ ट्रस्टमा रूपान्तरित गरिदिनु पर्यो। तिनले अहिले गुणस्तरीय पढाइरहेछन्, राम्रो पनि गरेका छन्, नमुना पनि छन्, त्यो नमुनालाई मास्नु हुँदैन। तर त्यसबाट आएको जुन रकम छ, फिस छ, त्यो चाहिँ व्यक्तिको खल्तीमा वितरण हुनु भएन। त्यसबाट केही आम्दानी भएछ भने त्यस्तै स्कुल उनले खोल्दै जाउन् न, नाम चलेका स्कुल चाहिँ 77 जिल्लामा लैजाउन्, 753वटा पालिकामा पुर्याउन्, होइन त, जन जनमा पुर्याउन् न, जसमा जति पनि जनताले फिस तिरेछन् अभिभावकले, त्यो फिस तिरेको चाहिँ कुनै अमुक मान्छेको खल्तीमा नजाओस्। त्यहाँ काम गर्ने शिक्षकहरूले त पढाए भए पनि तलब पाउँछन्, कर्मचारीले तलब पाउँछन्, नाफा चाहिँ वितरण नहुने गर्न पर्यो। अस्पताल पनि त्यही हो, आम जनताको स्वास्थ्य सहन हो। यस्ता महसुर चिकित्सकहरू, डाक्टर साहबहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी सबैले सलाम गरौँ न, उहाँहरूले चाहिँ लाग्ने रकम लिइदिनुहोस्। उहाँहरूले डाक्टर साहबहरूले पनि आफूले चाहिँ महिनाभरिमा गरेको कामको तलब के हो, 1 लाख 2 लाख, उहाँहरूले पनि तलब लिइदिनुहोस्। बाँकी रहेको पैसा चाहिँ त्यही अस्पतालको उन्नतिको निमित्त राखिदिनुहोस्। एक अस्पताल अर्को ठाउँमा बढ्दै जाओस्, अस्पताल बढ्दै गयो भने त जनताले सेवा पाउँछन्। मूल कुरोको चुरो स्वास्थ्य र शिक्षाबाट कुनै अमुक मान्छेले व्यापार गरेर खल्तीमा पैसा जान पाइँदैन। खल्तीमा पैसा जाने कारोबार गर्छु भने मोमो पसल थाप्न पर्यो, डाक्टरले पनि मोमो पसल थाप्नु पर्यो, यतातिर शिक्षकले पनि, मै हुँ भन्ने विद्वानले पनि मोमो पसल थाप्नु पर्यो। जग्गा कारोबार गरे भयो दलाली गर्न पाइयो, जग्गाको कारोबार गर्दा नि पैसा कमिन्छ। पैसा कमिने पेसा त थुप्रै छ नि त, लत्ता कपडा बेचे भयो, टाई सुट बेचे भयो, होइन त। त्यो आखिर नाफा खान नपाइने भन्ने त होइन, खुल्ला बजार नीतिमा मजाले नाफा खान पाइन्छ, तर शिक्षा र स्वास्थ्यमा चाहिँ खान पाइँदैन भन्ने कुराबाट सरकार, आम जनता र सबै पनि जति पनि अर्थशास्त्रीहरू यो खुल्ला अर्थनीतिका चाहिँ प्रचार गर्न सक्ने PhD गर्नुभएका विद्वान अर्थशास्त्री हुनुहुन्छ, प्रोफेसरहरूलाई उहाँले पनि बुझ्नु पर्यो, व्यापार गर्न पाइन्छ, पैसा कमाउन पाइन्छ, तर शिक्षा र स्वास्थ्यको माध्यमबाट पाइँदैन भन्ने बुझ्यो भनेदेखि त मुलुकलाई परिवर्तन गर्न। ए भ्रष्टाचार भइरह्यो भनेको छ नि, भ्रष्टाचार के का लागि भएको छ? बुढेसकालमा म बिरामी होला, ओह त्यो उपचार कसरी गरौँला भन्दा अहिले दुई पैसा जम्मा पार्न पाए हुन्थ्यो कि। मैले अहिले इमान्दार साथ काम गरौँला, छोराछोरी भन्ट्याङ भुन्टुङ जन्मिन्छन्, तिनलाई मैले कसरी पढाउनु भन्ने पिरले नै हो। बिरामी होला भन्ने पिर र छोराछोरीले पढ्न नपाउला भन्ने पिरले भ्रष्टाचार गर्यो भन्ने संसारको तथ्याङ्कले देखाउँछ। शिक्षा र स्वास्थ्य निःशुल्क गरिदिने बित्तिकै सम्भवतः मेरो विचारमा मलाई लाग्छ झन् झन् 75% भ्रष्टाचार त स्वतः नै अन्त्य हुन्छ।
अब बजेटको कुरामा अलिकति छोटो, अहिले पुँजीगत खर्च जुन हुन सक्दैन मन्त्रालयगत पनि प्रधानमन्त्री कार्यालयदेखि स्थानीय तहसम्म समस्या त्यो छ, हुन नसक्नुको कारण। अर्को राजस्व सङ्कलनका लागि सवारी साधनमा लगाएको 200% कर हटाउने जस्तो चर्चा, त्यसको पनि छलफल भइरहेछ। अहिलेको बजेटमा हाम्रो भएको लुपहोलहरू कहाँ हो र अब गर्नुपर्ने के हो?
मुख्य कुरा यस्तो हो जगतजी, हाम्रो पुँजीगत बजेट खर्च नहुनुका प्रष्ट कारण छन्। त्यो कारण बुझ्दा बुझ्दै पनि हामीले दसौँ बिसौँ वर्ष आँचिम्ल्यौँ। पुँजीगत बजेट खर्च हुनलाई त पहिला निर्माण व्यवसायी ठेकदार भनौँ अथवा त्यो काम गर्ने मान्छेले काम गर्नु पर्यो। पहिला उनले कामै गरेनन्, काम नगरे बापतमा केही पनि दण्डित भएनन्। तिनै निर्माण व्यवसायी मजाले चाहिँ दल दलबाट चाहिँ सांसद भए भने उनले ठेक्का लिने, ठेक्काको काम सम्पन्न गर्नुको सट्टा सिंहदरबारमा बसेर सार्वजनिक खरिद सम्बन्धी नियमावलीको 12औँ संशोधन, 13औँ संशोधन, 14औँ संशोधन गर्ने म्याद थपिरहने, अझ हुँदै जहाँ त कन्स्ट्रक्सन होलिडे गरौँ भन्ने प्रस्ताव ल्याउने। भने पहिला त्यो जेलले गर्ने भनेको त्यो गर्ने गर्दै मान्छेले गर्दैन। पहिला तिनलाई चाहिँ के कारणले तपाईँले गर्नु भएन, तपाईँलाई नाफा पुगेन कि, आखिर त सित्तैमा बनाइदियो भने आयो त कालीमाटीको पुल 2 लाख 2 करोडमा बनाइदियो भने 2 करोड लिएर पनि पुल बनाउनु किन नसक्या? त्यो त कुरो प्रष्ट छ्याङ्ग छ्याङ्ग हुनु पऱ्यो। हामीले कुनै मुलाइजा गर्न भएन, निःशुल्क कसैलाई बनाउन लागिरहेको छैन। दोस्रो कुरो निर्माण व्यवसायको समस्या के छ भने उनले बनाउनलाई चाहिँ बालुवा चाहियो, गिटी चाहियो, लेबर चाहियो, त्यहाँ त चाहियो। अब हामीले के भन्यो भने ढुङ्गा गिटी बालुवा कहाँबाट ल्याउने?
निर्माण व्यवसायीले त घरैबाट त फ्याक्ट्री त छैन, उसले त खोलाबाट ल्याउनु पऱ्यो कि खानीबाट ल्याउनु पऱ्यो। हामी के भन्ने भने खोलोबाट ल्याए पनि खानीबाट ल्याए पनि धरती मातालाई नै, नेपाल मातालाई नै कोतर्यो भनिदिने भयौँ। नेपाल मातालाई नकोतेर कहाँबाट ल्याउने त? सिङ्गापुरबाट ल्याउने ढुङ्गा गिटी बालुवा कहाँबाट ल्याउने? उसले बिचरा ल्याउने ठाउँै भएन। तेस्रो हामीले के भन्ने भने वन जङ्गल भने यस्तो हो नेपालको सम्पदा, त्यहाँ त वर्षमा तिन महिना त छिर्नै मिल्दैन। वनको रुख काट्न पऱ्यो भने 5 वर्ष लाग्छ भनिदियौँ। अहिले कैयौँ पालिकाले गरेको पिच रोडमा बिचमा सल्लोको रुख राखेरै बाटो पिच गरेका छन्। भनेपछि के त वन मन्त्रालयका वन मन्त्री सचिवले के नेपालमा रुखै रुख बनाउनु खोज्नु भएको हो? नेपालमा मान्छे नहुने रुख हुने भन्ने बुझ्या हो? त्यो मन्त्री सचिवले त मेरा कुरा पनि सुन्नु होला नि त, उहाँको पनि तर्क होला नि त। अहिले त नेपालमा झन्डै 47% क्षेत्र त वनले ढाकिया छ। नेपाल त्यस्तोमा त उत्कृष्ट छ, तर त्यो त हामीले छाया फाया त मिलाउनु पऱ्यो नि। 47% वनले ढाकिया छ, कुल गार्हस्थ्य उत्पादनमा 6% भन्दा यसको योगदान छैन।
हरियो वन नेपालको धन भनेको छ।
ए तपाईँ र म बसिरहेको मेज टेबल जम्मै छ, यो सबै सिङ्गापुरबाट जम्मै हङकङबाट आएको छ। नेपालमा 47% बन्छ, फर्निचर केही पनि बन्दैन, त्यहाँ ढलापडा उठाउन नि पाइँदैन, पर्यावरण बिग्रिन्छ, वातावरण बिग्रिन्छ भनेको छ। हामीले कहाँबाट के पढेर आयौँ? त्यो तेस्रो समस्या यहाँ छ। चौथो चिज कस्तो छ भने हाम्रो चाहिँ जनता कस्तो हुनुहुन्छ भने हामीले चाहिँ एउटा चाहिँ गाउँमा 1 किलोमिटर बाटो बनाइदिन आँट्यौँ भने त्यो बाटोको मुआब्जा कट्ठाको 1 लाख अथवा 1 रोपनीको 1 लाख पर्ने रहेछ भने बाटो बन्ने भने त 10 लाख भनिदिने भयौँ। हो 10 लाखमा हामी सबै नेताहरू त्यहीँ आउने भयौँ, 10 लाख भन नछोड है भनिदिने भयौँ। अहिले हेर्नुहोस् त काठमाडौँको 3 कुनेको जग्गा कैयौँ सरकारले त्यहाँ पार्क बनाउँछन्, कुनै सरकारले बनाउन सक्दैन, त्यसको मुआब्जै सकिया छैन भन्छन्। भनेपछि जनता पनि पुरै एक प्रकार त्यो अर्थमा पुरै विकास विरोधी भए, केही गर्नै नदिने अवस्थामा सिर्जना भयो होइन त। अब अर्कोतिर हाम्रो कहिलेकाहीँ चाहिँ यो नियामक निकायहरू छन्, त्यसले पनि ठेक्कामा अब कामै नलाग्ने छ, 1 करोड रुपियाँको ठेक्का निकाल्यो, एउटाले चाहिँ म 50 लाखमा गरिदिन्छु भन्छ, अर्कोले म 52 लाखमा गर्छु भन्छ, अर्कोले 65 लाखमा गर्छु भन्छ। हामीले बाध्य भएर त्यही 48 लाखलाई दिनुपर्छ, जुन 48 लाखले कामै गर्न सक्दैन। कामै गर्न सक्दैन भने पनि हामी त्यसलाई ठेक्का दिन सक्दैनौँ, ठेक्का दिए तुरुन्तै मुद्दा परिहाल्छ, मान्छे मुद्दा धाउनु कि काम गर्नु। अनि हाम्रा यस्तो यस्तो माछे साङ्लोभित्र हाम्रो देश पऱ्यो कि त्यही भएर मैले यसो हेर्छु दक्षिण कोरियामा पार्क चुनले चाहिँ कसरी विकास गर्नु भन्दा एक प्रकारले बेनिभोलेन्ट डिक्टेटर चलाउनु भयो कि ठ्याम ठ्याम गरिदिनु भयो, उहाँले आफूले केही बदमासी गर्नु भएन, देश विकास गरिदिनु भयो। हामी त गर्छु भन्ने मान्छेले पनि गर्न नपाउने वातावरण हुँदा वास्तवमा त्यो निजी क्षेत्रलाई मात्रै मैले साह्रै दपेट्न खोजेको होइन। निजी क्षेत्रको पनि केही कमजोरी छ, निजी क्षेत्रले पनि काम गर्न खोज्दा पनि उहाँले पनि सजिलै काम गर्न नसक्ने हुनुभयो। उहाँले एक प्रकारले आफूले काम गर्दै गएपछि जति काम गर्नुहुन्छ रनिङ बिलको आधारमा भुक्तानी पाउनुहुन्छ। त्यही भुक्तानी हामी चाहिँ भौतिक योजना मन्त्रालयमा गयो, सडकमा गयो, अहिले निकासा भएको छैन भनिदिन्छौँ, अर्थ मन्त्रालयमा गयो पर्खिनुहोस् न भन्छौँ। त्यो कसरी पर्खिने? बनिसकेका कामको पर्खिने भन्न पाइन्छ? बेला बेला निर्माण व्यवसायले भन्नुभयो हाम्रो अहिले पनि 56 अरब रुपियाँ चाहिँ निकासी हुन बाँकी छ। त्यो बेला त अर्थमन्त्री त टुँडिखेलमा आएर भन्नु पऱ्यो नि त, कसको 56 अरब बाँकी छ भन्नुहोस्, एक एक पैसा अहिले गनेर दिन्छु भन्न सक्नु पऱ्यो। काम गरेको पैसा मेरो बाँकी छ भन्दा पनि हामी मौन रहन्छौँ, दिन सक्दैनौँ। यतातिर फेरि बजेट सरकारको बजेट खर्च नभएर सबै बजेट फ्रिज भएर बसिरहेको छ। सरकारसँग चाहिँ ब्यालेन्स अफ पेमेन्ट के छ भन्दा 3 खर्बले सरप्लस छ भनेका छौँ। सरकारी के छ भन्दा आम्दानी 8 खर्ब भयो, खर्च जम्मा 7 खर्ब भयो, सरकारी बचतै 1 खर्ब छ भनेका छौँ। भनेपछि हामीले त्यो सजिलै दिन सक्ने पर्ने अवस्था हुन सक्थ्यो होइन त। यस्ता कुराहरू आयो। त्यस हुनाले अनेक कुराहरू छन् यसको पछाडि। हामीले अब सुविधा दियौँ, अब हामीले चाहिँ उद्योगपति व्यवसायीहरूलाई छुट दिएका छौँ राजस्वमा। त्यो छुट मैले बुझ्दा झन्डै झन्डै 3 खर्ब जति छुट छ। केही छुट पाएको कुनै जनताले महसुस गरेका छन्? कुनै उद्योगपति व्यवसायीले मैले छुट पाएँ भनेर कसै नेपाल सरकार धन्यवाद दिएको, अर्थमन्त्रीले धन्यवाद पाएको कहीँ छ? दिएन भन्ने मात्रै छ। हो, त्यसको लागि चाहिँ हामीले पहिले के भनेको थिएन, अब चाहिँ सरकारको बजेट पनि 20 खर्बको सट्टा 23 खर्ब बनाऊँ, 3 खर्ब रुपियाँ चाहिँ निकासा दिउँ। सम्बन्धित उद्योगपति व्यवसायले नगदै लिन्छन्, भन्सार नाकामा कर्म गरेर नगदै तिर्छन्, अनि बल्ल थाहा हुन्छ कुन कुन उद्योगपति व्यवसायले कति कति अरब रुपियाँ छुट लिए भन्ने कुरा। यसरी हामीले गर्न सकेनौँ। त्यसमा राज्यलाई चाहिँ पारदर्शी लोकतान्त्रिक प्रणालीबाट खुल्ला नगरुन्जेलसम्म चाहिँ अहिलेकै तौर तरिकाबाट त विकास अगाडि बढाउनु त अलिक कठिनै छ।
सवारी साधनको करको कुरा गरेको थिएँ अलिकति।
सवारी साधनको करमा त हाम्रो प्रश्न छ। नेपालमा अहिले चाहिँ सबभन्दा ठुलो मूल राजस्वको स्रोत भनेको नै भन्सार हो। भन्सारमा झन्डै कुल राजस्वको झन्डै 50% उठ्छ। अनि त्यही भन्सार नाकाबाट उठेकै पैसाको आधारमा अरू पैसाहरू उठ्छन्। त्यसले गर्दा नेपालमा चाहिँ अहिलेसम्म चाहिँ कतै न कतै कोड अनकोड हामीले चाहिँ मोटरलाई चाहिँ एक प्रकारले लग्जरी नै मानेका छौँ। त्यो चाहिँ लग्जरी ट्याक्स लग्जरीकै हिसाबले ट्याक्स लगाएका छौँ। नेपालमा सबभन्दा बढी राजस्व आउने नै एक पेट्रोलियम पदार्थबाट हो, दोस्रो भनेको सिमेन्ट क्लिङ्करबाट नै हो, तेस्रो भनेको अलिकति तयारी पोसाकहरूबाट नै हो, चौथो भनेको प्लास्टिकको ग्रान्युलबाट हो, पाँचौँ भनेको चाहिँ यही हाम्रो चाहिँ नि मोटर गाडी मोटरसाइकलको पैठारीबाटै हो। नेपालमा करिब करिब 10-15वटा जति मुख्य मुख्य वस्तुबाट नै नेपालमा आउने चाहिँ भनौँ न एक प्रकार राजस्व 12-13 खर्ब मध्ये झन्डै 10 खर्ब जति त्यही 10-12वटा वस्तुबाटै आउँछ। त्यही 10-12वटा वस्तुभित्रै मोटर पनि पर्छ। त्यस हुनाले मुख्य मुख्य वस्तुमा नै हामीले भन्सारका दरहरू घटायौँ अथवा राजस्वहरू छुट गऱ्यौँ भनेदेखि त राजस्व पुर्याउन अत्यन्त कठिन पर्छ। त्यस हुनाले हामीले लिएको नीति चाहिँ राजस्वको दर बढाउने होइन, राजस्वको दायरा बढाउने भनेका छौँ। सबैलाई राजस्वको दायरामा ल्याउनुपर्छ, त्यो सरकारले प्रयत्न गर्नै पर्छ। तर एक्कासी हामीले चाहिँ मुख्य मुख्य राजस्व आउने ठाउँमा नै राजस्वका दरलाई चाहिँ अलिक घटाइदियौँ भने राज्य प्रणाली सञ्चालन गर्न झन् दाताहरूसँग नै बढी पैसा माग्नुपर्ने परिस्थिति, ऋणै बढी लिनुपर्ने परिस्थिति आउँछ कि त्यो कुरो चाहिँ राम्रोसँग नै अध्ययन नगरिकन चाहिँ केही कुरो निर्णय गर्न र केही कुरो बोल्न पनि मुस्किलै छ।
अब अहिले जुन सरकार बनेको छ यिनीहरूका घोषणापत्रहरू छन्, यिनीहरूले गरेका प्रतिबद्धता छन्। अस्ति सरकार बनेको 2 हप्ता मात्र भयो, यिनीहरू अब एउटा हनीमुन पिरियड भनिन्छ 100 दिन, त्यो त हेरौँला नै। अहिले 2 हप्तामा यिनीहरूले पहिलो मन्त्री परिषद बैठकबाट गरेका 100वटा कार्यसूची पनि यहाँले हेर्नुभयो। त्यसभन्दा पछाडि यो बिदाको कुरा, अहिले पेट्रोलियम पदार्थको अभावलाई दिएर 2 दिन सार्वजनिक बिदा दिने भनेको छ, 9 र 5 को समय जुन तोकेको छ, यसभन्दा अगाडि पनि अभ्यास त भइ नै सकेको छ। अब चाहिँ त्यो कार्यान्वयन हुने लङ टर्ममै जान्छ कि के हुन्छ यसको?
यस्तो छ, अहिले सरकारले 100वटा जुन कार्ययोजनाहरू सार्वजनिक गरेको छ त्यसले अलिकति जनतामा उत्साह नै ल्याएको छ। त्यसलाई अहिले तत्कालै नकारात्मक टिप्पणी गरिहाल्न पर्ने परिस्थिति छैन। त्यसमा त केसम्म भनिएको छ भने अब हामी राहदानी, नागरिकता, सवारी चालक अनुमति पत्र जस्तो चाहिँ गभर्मेन्ट कुरियर सर्भिसबाट हामी घर घरमै ल्याइ पुर्याइदिन्छौँ भनिएको छ।
100 दिनमा घरमै।
हामीले जहाँ पनि सेवा दिने चाहिँ अब चाहिँ हामी अनलाइनबाट सेवा दिन्छौँ भनेको छ। अहिलेको वास्तवमा यो 21st सेन्चुरीमा यो कुरो असम्भव कुरो छैन। एआईले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले यी सबै कुरा सम्भव बनाइदिएको छ। हामी जाने नै अब आइटीमै हो, IT base सर्भिसेसहरूमै जाने हो। त्यस हुनाले 100वटा कार्ययोजनाले केही न केही जनतामा आशा चाहिँ जगाएको छ। त्यसको चाहिँ अब वर्तमान सरकारले भगीरथ रूपमा त्यसमा चाहिँ मन वचन कर्मले त्यसको कार्यान्वयनमा अगाडि बढ्नै पर्छ। जहाँसम्म यो 2 दिनको बिदाको कुरो छ, यो चाहिँ त अहिले हामीलाई सबैलाई थाहा छ, इजरायल र अमेरिका र इरानको बिचमा युद्ध भयो। मूल कुरो चाहिँ यो युद्धले गर्दा विश्वभरिकै जति पनि तेल उत्पादक ठाउँ थियो त्यो ठाउँमा असर गर्यो, तेल उत्पादन कम भयो। उत्पादित तेल पनि ढुवानी गर्ने चाहिँ फेरि त्यही इरानकै बाटोबाट आउनु पर्ने हुनाले ढुवानी पनि कमजोर भयो। अहिलेसम्म त हामीले भारतको चाहिँ आइओसी इन्डियन ओइल कर्पोरेसनबाट किनिरहेछौँ, हामी त अन्तर्राष्ट्रिय बजारमा किन्दैनौँ। भोलि भारतमा कुनै किसिमको ढुवानीको अभाव भयो भने त स्वतः हामीले पेट्रोलियम पदार्थ पाउँदैनौँ। त्यसले गर्दा एक दिन भने पनि पब्लिक होलिडे सार्वजनिक बिदा गरिदियो भने पेट्रोलियम पदार्थको खपत केही कम हुन्छ कि भनेर सरकारले आइएलओको सिद्धान्त अनुसार त काम गर्ने त कर्मचारी 40 घन्टा नै हो। अहिले चाहिँ आइतबारदेखि शुक्रबारसम्म, शुक्रबार चाहिँ आधा दिन काम गर्दा पनि 40 घन्टै कर्मचारीले काम गरेका थिए। 9 बजीदेखि 5 बजीसम्म काम गऱ्यो भने दिनको 8 घन्टा हुन्छ, 5 दिनको 8 5 40 घन्टै हुन्छ, होइन त? त्यो ठिक छ, हुनसक्छ। भोलि भविष्यमा नेपाल सरकारले 2 दिन बिदा दिने प्रक्रियाको लागि ट्रायल गरे नै हुनसक्छ। संसारमा झन्डै मैले अहिले भने 212-15वटा मुलुकमध्ये 150भन्दा बढी मुलुकमा चाहिँ शनिबार र आइतबार बिदा नै छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हो। अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जाँदाखेरि चाहिँ यो शुभ सङ्केत नै हो। तर केही कुरा चाहिँ यसको प्रिरिक्विजिट कन्डिसनहरू छन्। हाम्रो केटाकेटीको कुरो छ। अहिले करिब करिब विद्यार्थीहरू चाहिँ मेरो जानकारी अनुसार आधारभूत शिक्षा र मावि र क्याम्पस गरी जम्मै 90 लाख विद्यार्थी छन्। 90 लाख विद्यार्थीले 365 दिनमा 52 दिन त देवशमशेरले बिदा दिनुभएको थियो, 35-40 दिन हामीले अरू पर्वहरूको बिदा दिएका थियौँ, मिम 50 भनेर हामीले झन्डै 2 महिना बिदा दिएका थियौँ। भनेपछि अल टुगेदर 365मा विद्यार्थी त्यसै त 150-60 दिनभन्दा बढी पढेका थिएनन् भने अब हामीले फेरि 52 दिन आइतबार थपिदिँदाखेरि त अब विद्यार्थी 365 दिनमा 100 दिन पढ्ने के त को पाठ्यक्रम पुरा होला? विद्यार्थीलाई बाबुआमाले त्यही एक दिन शनिबार त घर ठेक्न गाह्रो परेको छ भने शनिबार र आइतबार कसरी ठेक्लान्? यसर्थ अब हामीले के गर्नु पऱ्यो भने प्रत्येक विद्यार्थीलाई हामीले कोभिडको बेलामा 500 रुपियाँको रिचार्ज कार्ड निःशुल्क दिएका थियौँ। अब अनलाइन उनलाई पढाउनु पऱ्यो, बिहान बेलुका पढाउनु पर्छ कि हामीले त्यो प्रविधिमा जानु पऱ्यो। उनलाई अनलाइनबाट नै के गृह कार्य दिन सकिन्छ, सेल्फ लर्निङका प्याकेज के हुन सक्छन्, सेल्फ एक्जामिनेसनका प्रणाली के हुन्छन्, हामी त्यसतर्फ जान पऱ्यो। अब अहिले मैले भने 150वटा मुलुकमा चाहिँ शनिबार र आइतबार।
आइतबार बिदा हुन्छ। उनीहरूको अफिस चाहिँ बिहान त्यस्तै 8-9 बजेबाट सुरु भएर बेलुका 6 बजीसम्म हुन्छ। उनको फुड प्याटर्न के छ त, संस्कृति के छ त भन्दा उनले बिहान 8-9 बजे, 7:30 8 बजे टन्न ब्रेकफास्ट खान्छन्, 1 बजेतिर लन्च खान्छन्। अब हाम्रो समाज त्यो छ त भन्दा भक्तपुरबाट अथवा धुलीखेलबाट काठमाडौँमा सिंहदरबार आइपुग्नु पर्ने मान्छे पनि 9 बजे आइपुग्नु, त्यो चाहिँ 7 बजे भात खाने भयो। 7 बजे भात खाएको मान्छेकोले 6-5 बजेसम्म सेवा दिँदा उसको चाहिँ नि स्वास्थ्य अवस्था के होला? उसले स्वास्थ्यले ठेक्न सक्ला कि नसक्ला? अब त्यो हो भने हामीले प्रत्येक मन्त्रालयमा सानो क्याफेटेरिया बनाउन सक्छौँ। अब एकछिन मानौँ सुब्बा साहबहरू बढी हुनुहुन्छ, उहाँहरूको तलब 30,000 रुपियाँ 35,000 रुपियाँ छ भने क्याफेटेरियामा के अहिले बजारको चलन चल्तीको जस्तो चाहिँ के थकाली खाना चाहिँ 950 रुपियाँमा खाएर चाहिँ 40,000को तलबले थेग्छ त? भनेपछि अहिले कारखानाहरूमा के गरी चलाएको छन् भने नामुद कारखाना, नामुद एनजिओहरूले बिहान 9 बजेबाट नै काम लिन्छन्, बेलुका 6 बजीसम्म नै काम लिन्छन्। उनले ठ्याक्क 12, 12:30, 1 बजेमा टिफिन टाइम छोडिदिन्छन्। त्यो निश्चित क्याफेटेरियामा त्यहाँका कर्मचारीले मात्रै खान मिल्छ। त्यो चाहिँ एक प्रकारले दाल भात तरकारी 3 चिज दिन्छन्, 50 रुपियाँमा, 40 रुपियाँमा, 60 रुपियाँमा दिन्छन्। त्यहाँ ठुलो धेरै भेराइटिज हुँदैन, ठिक्क ब्रान्डको चामल, ठिक्कै दाल र ठिक्कै परेको तरकारी, त्यो चाहिँ स्वस्थकर छ, मान्छेले टट्ट थपेर खान्छ, पेटभरि हुन्छ। त्यो हुनाले यस्तो खाने कल्चरमा पनि हामीले सुधार गर्न पर्यो। त्यो भयो भने बल्ल हामीले के भनेको थियो भने 2 दिन बिदा दिने पहिला 2 पटक अभ्यास भयो। त्यो बेलामा हामीले किन दिएको भन्दा आन्तरिक पर्यटन बढ्छ भनेर। भनेपछि त शनिबार र आइतबार चाहिँ कर्मचारीहरू पनि नेताजीहरू पनि विभिन्न नेपालको भूगोलमा पर्यटन, आन्तरिक पर्यटनमा जानुहुन्छ। कोही चाहिँ मेधावी हुनुहुन्छ पढाइ लेखाइ भने उहाँले 2 दिन लगाएर आर्टिकल लेख्ने, किताब लेख्ने, आफ्ना खण्डकाव्य लेख्ने, महाकाव्य लेख्ने तर्फ उहाँहरू जानुहुन्छ। कुनै विदेशमा जान पर्ने भए पनि त्यो 2 दिनलाई म्यानेज गरेर उहाँहरू जान सक्नुहुन्छ भन्ने आधारमा हामीले 2 दिन गरेको। यसको निम्ति आम जनतालाई पनि हामीले अभ्यस्त गर्न पर्यो। हाम्रो त अझै पनि दुर्गम ठाउँमा त सदरमुकाममा आइपुग्नै एक दिन लाग्छ भने मान्छे हिँडेर बल्ल बल्ल शुक्रबार बेलुका आइपुग्ला, सदरमुकाममा त शुक्रबार त अफिस बन्द हुन्छ, शनिबार आइतबार ऊ कहाँ जाने, यो एकैताल अब सोमबार मात्रै उसको काम सुरु हुन्छ होइन त। अहिले पनि हाम्रो के भने कर्मचारीको सरुवा घर पाएकमा छैन भने ऊ त घर त जानै पर्छ भनेपछि उसले घर जाने चाहिँ शुक्रबार 12-1 बजे नै घर हिँड्दिने, आइतबार चाहिँ घरबाट सोमबार चाहिँ घर आउँदा नै सोमबारै 3 बजे मात्रै अफिस आइपुग्ने अवस्था भएर के हुन्छ। त्यसले गर्दा हामीले को कर्मचारी कहाँ छ भनेर त्यही बमोजिमको चाहिँ उसलाई चाहिँ पदस्थापन सरुवा गरिदिन सक्छौँ। यस्ता केही प्रिरिक्विजिट कन्डिसनहरू छन्। यी कन्डिसनहरू पुरा गरियो भने अहिले संसारले मानेको शनिबार र आइतबार बिदाको दिन त स्वागत योग्य छ, 2 दिन बिदा गर्नुपर्छ भन्ने नै पक्षधर हुँ म पनि, तर त्यसको निमित्त तौर तरिका चाहिँ मिलाउनु चाहिँ पर्छ।
मिलाउनुपर्छ। तपाईँसँग कुरा गर्दाखेरि एउटा सोध्न मन लागेको, कर्मचारी तन्त्र चाहिँ नेपालमा अहिले त सिंहदरबारमै केन्द्रित थिए, त्यसलाई मोबिलाइजेसन गर्दैछ सरकारले। नेपालमा कति प्रतिशत कर्मचारी छन्, हुनुपर्ने कति थियो? धेरैलाई अब नेपालमा सरकारी जागिर खानै सकेन भन्ने एउटा मानक पनि बन्दै आएको छ।
नेपालमा कर्मचारीको सङ्ख्या अत्यन्त कम छ। मैले चाहिँ विश्वव्यापी रूपमा चाहिँ जर्मन लगायतका मुलुकहरूलाई हेर्दा कम्तीमा पनि कुल जनसङ्ख्याको एक प्रकारले झन्डै झन्डै 1 देखि 2-3 प्रतिशतसम्म चाहिँ जनसङ्ख्यालाई सरकारी सेवामा लिइँदो रहेछ। नेपालमा झन् 3 करोड जनसङ्ख्या छ भन्यो भनेदेखि त यसमा 1% लियो भने 3 लाख निजामती कर्मचारी हुनुपर्थ्यो। अहिले सङ्घमा 75,000 भन्दा बढी छैन। त्यही भएर बाँकी रहेका 2 लाख मान्छे कहाँ गयो भन्दा खाडीमा गए, मलेसियामा गए। हामीले सरकारले रोजगार नै दिन सकेन। सरकार त रोजगार दिने क्षेत्र पनि त हो नि। हाम्रो 7वटा प्रदेशहरू छन्, 753 नगरपालिका, कति मान्छेले राइट साइजिङ गर्ने, कर्मचारी बढी भए भन्ने गर्नुहुन्छ, त्यस्तो होइन। कैयौँ विकसित मुलुकमा 2 वर्ष पढ्दाखेरि नै आर्मीको तालिम लिन पर्ने भन्छौँ नि। पहिला पञ्चायतकालमा राबिसे भनिन्थ्यो नि, त्यो भनेको अहिले पनि मैले चाहिँ मेरो के भनिरहेको छु भने बिए पढ्ने विद्यार्थीलाई कम्तीमा 1 वर्ष सरकारले सरकारी नोकरी दिनुपर्छ बिचमा, अनि उसले बल्ल सरकार, देश, जनता आफ्नो अवस्था बुझ्छ। एमए पढ्ने विद्यार्थीलाई अहिले चाहिँ 3 वर्ष पढाइ छ भने उसलाई 1 वर्ष अथवा 2 वर्ष सरकारी जागिर दिनुपर्छ। त्यो कुनै स्थायी जागिर होइन, लोकसेवा पास भए होइन, इन्टर्नको रूपमा उसले तलब मजाले पाउँछ। बल्ल एमए पढ्ने विद्यार्थीले राम्रोसँग कुरा बुझ्छ। मैले थाहा पाएअनुसार विकसित मुलुकमा बिकम कसैले गर्यो भने एमकम गर्नलाई पहिला बिकम गरेपछि कुनै एउटा चाहिँ साहु महाजन कहाँ, उद्योगपति व्यवसायी कहाँ उसले चाहिँ साँच्चै त्यो हिसाब किताब राख्ने, लेखापालनको काम 2 वर्ष गरेको सर्टिफिकेट ल्याएपछि मात्रै एमए पढ्न पाइन्छ। त्यस्तो कोरा पढाइ गर्न दिइँदैन। हामी कहाँ त मजाले 3-4 वर्ष 5 वर्ष लाएर आइए पढ्ने, फेरि 5-6 वर्ष लाएर ब्याक लाएर पनि बिए पास गर्ने, 17वटा ब्याक लाए पनि फेरि एमए पढ्ने। अब त्यो आइए बिए एमए पढ्ने 15 वर्ष लाए मान्छे फेरि पिएचडी गर्ने, एमफिल गर्ने, त्यस्तो हुँदैन।
एमफिल पिएचडी भनेको त मेधावी मान्छेले गर्छ। ठक्क ठक्क 2 वर्षमा आइए, 2 वर्षमा बिए, सब गोल्ड मेडलिस्ट भएको एकदम मेधावी, उसको दिमाग नै अर्कै भएको मान्छेले त पिएचडी गर्ने, एमफिल गर्ने भने हो। अरू मान्छेलाई के गरिन्छ? स्किलमा लगिन्छ, उसलाई चाहिँ सिप चाहिने पेसातर्फ लगिन्छ। सिप त मुलुकलाई चाहिएको छ, कैयौँ किसिमको अमिन हामीलाई चाहिएको छ, हामीलाई त हेल्थ वर्कर चाहिएको छ, हामीलाई त शिक्षक चाहिएको छ, यस्तो सिपयुक्त व्यवसायमा लगिन्छ। तर हाम्रो चाहिँ पहिला शैक्षिक प्रणाली पनि उपयुक्त छैन, त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको छ। अहिले हामीले के गर्नु, 3 तहको सरकार बनाइदियौँ। आम कर्मचारी चाहिँ हामी एउटै कर्मचारी हुन चाहन्छौँ भनिदिएका छौँ, तर नेताजीहरूले चाहिँ संविधान बन्दा र कानुन बनाउँदाखेरि चाहिँ सङ्घको कर्मचारी छुट्टै हो, प्रदेशको कर्मचारी छुट्टै हो, स्थानीय तहको कर्मचारी छुट्टै हो भनिदिनु भयो। अब कर्मचारीको मनोभावना यसमा मिलेन। नेपालमा सेना हेर्छन्, सेना त एउटै छ, प्रहरी हेर्छन्, प्रहरी त एउटै छ, अदालत हेर्छन्, अदालत त एउटै छ, एफएनसिसिआई हेर्छन्, एफएनसिआई त एउटै छ, नेपाल पत्रकार महासङ्घ छ, त्यो त एउटै छ। त्यो कर्मचारीले मात्र 3 भागमा बाँड्न किन पर्यो होला भन्ने प्रश्न उत्तर हामी कोहीसित पनि छैन। त्यही भएर कर्मचारीले माग गरेका छन्। सङ्घीय निजामती कर्मचारीले भदौ 22 गते निजामती सेवा दिवस दिनमा विभिन्न 41 जना मान्छेलाई पुरस्कृत गर्छ। राष्ट्रमा सेवा पुर्याए बापत, प्रदेशमा सेवा पुर्याए बापत पुरस्कार व्यवस्था छैन, स्थानीय तहमा सेवा पुर्याए बापत पुरस्कार व्यवस्था छैन। कुनै प्रदेशमा मेधावी कर्मचारी होला, त्यो कर्मचारी सङ्घमा सरुवा भएर आउन पाउँदैन, स्थानीय तहमा मेधावी कर्मचारी होला, त्यो सङ्घमा आउन पाउँदैन। यस्तो रेस्ट्रिक्सन हामीले किन लगाएको, कसको हितमा लगाएको, यो कुरो बुझिएन। यसरी हामीले प्रष्ट हुन पर्यो। के त सङ्घको एम्पायर छुट्टै, प्रदेशको एम्पायर छुट्टै, स्थानीय तहको छुट्टै। हामीसँग 761वटा सरकार छन्, के 761वटा सार्वभौम सत्ता छ भन्यो भने त छैन, सार्वभौम सत्ता त एउटै हो। त्यस कारणले हामीले एकीकृत निजामती सेवा बनाइदिए भयो। अब हामी प्रदेशमा गयौँ, स्थानीय तहमा गयौँ, स्वास्थ्य मन्त्रालयमा तह प्रणाली छ, यहाँ सङ्घमा आयो श्रेणी प्रणाली छ, यो स्वास्थ्य मन्त्रालयमा गयो 60 वर्षमा अवकाश हुन्छ, सिंहदरबारमा आयो 58 वर्षमा अवकाश हुन्छ, न्यायाधीशज्यू बन्यो कोही 65मा जानुहुन्छ, कोही 63मा जानुहुन्छ, संवैधानिक अङ्ग 65 वर्ष जान्छ, शिक्षकको छुट्टै छ।
शिक्षकको छुट्टै छ।
यस्तो यस्तो नौ मत हामीले चाहिँ यो एक प्रकारले सानो सानो जात्रा जस्तो गऱ्यौँ। त्यो के कारणले गऱ्यौँ भन्दा आफ्नो स्वार्थले गऱ्यौँ हो। यतिखेर चाहिँ अब एकमना सरकार बनेको बेलामा अब चाहिँ मुलुकलाई हाँक्दा मुलुकका राष्ट्रसेवक, सेना पनि राष्ट्रसेवक हुन्, प्रहरी पनि राष्ट्रसेवक हुन्, निजामती पनि राष्ट्रसेवक हुन्, सङ्घका पनि राष्ट्रसेवक हुन्, प्रदेशका पनि राष्ट्रसेवक हुन्, स्थानीय तहका पनि राष्ट्रसेवक हुन्। यी सबैलाई एउटै पद्धतिबाट चाहिँ अगाडि बढाउन सकियो। उनको बिचमा समानता, समान अवसर, समान सहुलियत। अब थाहै छैन प्रदेश र स्थानीय तहका कर्मचारीले पेन्सन पाउने हो कि होइनन्, उनको किताबखानामा नाम दर्ता छै छैन, बिचरा उनीहरू त्यसैमा एक प्रकारले तनाव अवस्थामा छन्। यस्तो चाहिँ हुनुहुन्न। यस्तो त कर्मचारी चाहिँ मैले बुझ्दा सङ्घ, प्रदेश, स्थानीय तह सबै जोड्दा पनि 1.5 लाख पनि कर्मचारी छैनन्, जबकि कुल जनसङ्ख्याको 1% मात्रै कर्मचारी बनाउने हो भने पनि 3 लाख कर्मचारी चाहिँ यो 3 तहको सरकारमा सिभिलियन हुन पर्थ्यो। त्यो चाहिँ सिभिलियनको सङ्ख्या चाहिँ अत्यन्त कम भएको हो। झट्ट हेर्दाखेरि चाहिँ हाम्रो कामै नभए जस्तो देखिन्छ कर्मचारीको, स्वेटर बुनेर बसे, घडेरी खोज्दै हिँडे पनि भनेका छौँ। तर हामी त्यही कुरो चाहिँ यातायात व्यवस्था कार्यालयमा गयौँ, त्यही कुरो हामी मालपोतमा गयौँ, त्यही कुरो हामी वैदेशिक रोजगारमा गयौँ भनेदेखि त त्यो कर्मचारीको त त्यो राष्ट्रिय परिचय पत्र दिने कर्मचारीलाई यसरी मान्छेले घेरेका हुन्छन् कि त्यो कर्मचारी महिला हो कि पुरुष हो, त्यो टाउको पनि रौँ पनि देखिँदैन, त्यसरी पनि भिड छ त। त्यो हिसाबले हेऱ्यो भने त नेपालमा कर्मचारीको सङ्ख्या बढाउनुपर्छ। यसर्थ हाम्रो जनसङ्ख्याको आधारमा निजामती कर्मचारी सिभिलियनको सङ्ख्या अत्यन्त न्यून छ,
त्यसमा वृद्धि गरियो भने अहिले स्टुडेन्ट भिजामा युरोप जाने या खाडीका मुलुकमा जानेहरूको सङ्ख्या पनि घट्छ र स्वदेश
घट्छ हो। त्यसबाट के आउला भने तपाईँ त पूर्व अर्थ सचिवको नाताले यत्राविधि जनसङ्ख्या थप्दा त सरकारको चालु बजेट त बढ्छ, कसरी खर्च थेगिन्छ त भनिएला। आखिर त हो कुरोको चुरो नै त्यहीँनिर छ। जब आफ्नो जनतालाई आफ्नो मुलुकले नै अवसर दिन सक्दैन भनेदेखि त यो मेरो पैसै जान्छ भन्यो भनेदेखि त कुनै बाबुआमाले आम्दानी गरेका छन्, छोराछोरीले खाएरै सिद्ध्याउँछन् भनेर खानै दिएन भनेदेखि त छोराछोरी त्यसै निमुखा भएर माल न्युट्रिसनमा सुकेर जाने भए के मर्ने बेला पैसा बोकेर बाबुआमाले जाने हो र? बाबुआमाले कमाएकै छोराछोरीलाई खुवाउन हो। खुवाएको किन त भन्दा उनीमाथि लगानी गरेको, पछि छोराछोरी सक्षम भएपछि उनले आर्जन गरेर वृद्ध भएको बाबुआमालाई खुवाउँछन्। यसर्थ राज्य प्रणालीले अहिले चाहिँ मान्छेहरू बेरोजगार छन्, ती बेरोजगारलाई खुवाउनको निम्ति राज्य प्रणाली अग्रसर हुनुपर्छ र सरकारले नयाँ नयाँ आम्दानीका अवसरहरू खुलाउनुपर्छ।
अहिलेको अलि चलेको हुन त यो धेरै समयदेखि चल्दै आएको विषय हो, सिंहदरबारमा आम नेपाली जनताको प्रवेश भन्ने कुरा। अहिले जेनजी आन्दोलनपछि सर्वोच्च अदालत र संसद भवन बानेश्वरको जलेपछि संसद भवन पनि, व्यवस्थापिका पनि, कार्यपालिका, न्यायपालिका सबै सिंहदरबारभित्र समेटिया छ। अहिले चाहिँ प्रवेश दिने कि नदिने, कसरी दिने भन्ने बहस पनि चलिरहेछ। के सबै नेपालीले सहज प्रवेश पाउनुपर्छ कि कडाइ हुनुपर्छ कि?
यसमा त म त प्रश्न छु। म त राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त हुँदा हाम्रा चाहिँ पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल लगायत अरू साथीहरूले पनि थुप्रै झन्डै 200-300 जनाहरूले सिंहदरबारमा सूचना माग गर्न जान पाइएन, प्रवेशै पाइएन भनेर राष्ट्रिय सूचना आयोगमा पुनर्आवेदन गर्नुभयो। त्यसमा चाहिँ हामीले प्रष्ट रूपमा मुख्य सचिव लगायतका सचिवहरूलाई हामीले आदेश जारी गरिदिएका छौँ, तपाईँले चाहिँ लोकतन्त्रमा सूचना पाउने आम नागरिकको मौलिक हक हो, मौलिक हक तपाईँले कुण्ठित गर्न मिल्दैन। कि तपाईँ सिंहदरबारभन्दा बाहिर आउनुहोस्, तपाईँको अड्डा सार्नुहोस्, कि सिंहदरबार तपाईँले इजी एक्सेस दिनुहोस् भन्छु। तर म त प्रष्ट छु, शान्ति सुरक्षाको निमित्त आफूले गर्नुपर्ने सुरक्षा गर्नुपर्छ, तर त्यो शान्ति सुरक्षाको नाउँमा एक प्रकारले आम जनताले नै आफ्ना नेतालाई भेट्न, आफ्नो चाहिँ सरोकारको कामको निमित्त सम्बन्धित मन्त्रालयमा जान नै नपाउने, थुनछेकै हुने, सिंहदरबारलाई मात्रै सुरक्षा गरेर त भएन। सरकारी अड्डा सिंहदरबार मात्रै छैनन्। यताविधि काठमाडौँ उपत्यकामा हेऱ्यो भने तिनटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको कार्यालय छ, तिनटै जिल्लामा नेपाल प्रहरीको कार्यालय छ, सबैतिर त मान्छे हिँडी नै रहेको छ त, गइ नै रहेको छ त। स्वास्थ्य मन्त्रालय सिंहदरबारभन्दा बाहिरै छ त, त्यहाँ त सबै मान्छे हुलहुल गइरहेको छन्। अलि अगाडि चाहिँ श्रीमहलमा चाहिँ स्थानीय विकास मन्त्रालय थियो, त्यहाँ त सबै मान्छे गइरहेको थिए। केशर महलमा शिक्षा मन्त्रालय थियो, त्यहाँ त सबै मान्छे गइ नै रहेको थिए। अर्थ मन्त्रालय केही समय पूर्व चाहिँ बागदरबारमा थियो, सबै मान्छे गइ नै रहेको थिए। सिंहदरबारभित्र प्रवेश गरेपछि चाहिँ विशेष सुरक्षा चाहिने, त्यही मन्त्रालय बाहिर हुँदा चाहिँ सुरक्षा नचाहिने भन्ने कुराको कुनै तर्क छैन। सिंहदरबार भनेको आम नेपाली जनताको हो, त्यहाँभित्र भएका अड्डाको सुरक्षा हुनुपर्छ। सम्मान्य प्रधानमन्त्री, माननीय मन्त्रीहरूले काम गर्ने वातावरण पाउनुपर्छ। हो हल्ला हुने, अनावश्यक मान्छेको भिडभाड हुने हुनु हुँदैन। तर त्यो ठाउँमा चाहिँ प्रवेश निषेध गर्ने सक्ने अवस्था त कुनै पनि संविधान, कानुन अथवा लोकतन्त्र केही कुराले पनि त्यो कुरो त मान्य हुँदैन।
अब हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। अहिलेको यो नेपालको राजनीति तन्त्र अथवा राजनीति चाहिँ सिफ्ट भएको छ, नाति पुस्तामा सिफ्ट भएको छ भनेको छ। यसमा चाहिँ अहिलेको सरकारमा बदलिएको जुन कर्मचारी तन्त्र पनि केही सुधारिनु पर्ने जस्तो एउटा रफ्तारमा हिँड्नुपर्ने जस्तो छ। यहाँको केही सुझावहरू के छन्, के गर्नुपर्छ सरकार, कसरी अगाडि बढ्नुपर्छ?
मैले चाहिँ अहिले यसो भन्छु, अहिले वास्तवमा युवा पुस्ता नै बढी सांसदमा जित्नुभयो, यो असाध्यै राम्रो कुरा हो। सधैँ पुराना मान्छेले नै राज्य चलाइरहनु पर्छ भन्ने जरुरी छैन। कर्मचारी तन्त्र केही उमेरले पाका हुनुहोला, अब तपाईँहरू युवा पुस्ताकै जोसकामा तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने अहिले विश्वव्यापी रूपमा हेर्दा राष्ट्रिय झन्डा चाहिँ प्रत्येक नागरिकलाई घरमा राख्न मन लाग्दो रहेछ। त्यसका निश्चित शर्तहरू तोकिदिएर सबै नेपालीले राष्ट्रिय झन्डा राख्न पाउँछन् भनिदियो भने खासा हुन्छ। वास्तवमा यो नेपालमा अलिकति मदिरा सेवनले चाहिँ मुलुकलाई निकै डुबाउन आँट्यो। मदिरा नियन्त्रणमा कडा गरे हुन्छ। संसारमा कैयौँ मुलुक छन् जहाँ मदिरा बिक्री गर्न नि पाइँदैन, खपत गर्न नि पाइँदैन। हामीले मदिरा नियन्त्रण गर्नै पर्छ जस्तो लाग्छ। मैले बुझेको चाहिँ नेपालमा फजुल खर्च अत्याधिक भयो। वास्तवमा यो कुनै पनि बिहा वर्तमानमा आफ्नै नातेदारभन्दा बाहेक त्यो कार्डमा नाता नै लेख्न पर्ने, सम्धीज्यू, ज्वाइँज्यू, बहिनीज्यू, दिदीज्यू, भाइज्यू, के हो त्यो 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 ज्यूज्यूलाई बोलाउन पाइयो। अब होइन, अब कुनै वन मन्त्रालयमा कोही कर्मचारी छ, वन मन्त्रीलाई किन बोलाउने, वन सचिवलाई किन बोलाउने, त्यो त मानेमतको बातै भएन।
धेरै ठुलो पार्टी गर्नु भएन।
कुनै सञ्चारकर्मीलाई किन बोलाउने, वनको कर्मचारीको सञ्चारकर्मीसँग के सम्बन्ध, भूतपूर्व सचिवलाई किन बोलाउने, बोलाउनै परेन। उसले आफ्नो घिमिरे भए घिमिरे परिबन्धुलाई बोलाउँछन्, उनी चाहिँ ओली भए ओली परिवारलाई बोलाउँछन्, होइन त। यसरी हामीले फजुल खर्च रोक्नै पर्छ। र मैले बुझेको चाहिँ यो टेक्निकल एजुकेसनमा हामी जानैपर्छ। हाम्रो चाहिँ पढाइ चाहिँ वास्तव प्राविधिक सिप भएन, त्यसले गर्दा हामी बेरोजगार भयौँ। यो मैले बुझेको चाहिँ यो जति पनि निर्माणको काम हुन्छ त्यसमा पहिलेदेखि भने हो एउटा पासबुक दिने काम हामीले गर्न सकेनौँ। प्रत्येक निर्माण व्यवसायलाई पासबुक दिनुपर्छ र अधिकतम 5वटासम्म ठेक्का दिने, 5वटा ठेक्कामध्ये एउटा ठेक्का सम्पन्न नगरिकन छैटौँ ठेक्का चाहिँ उनलाई दिन मिल्दैन। होल्ड भइदियो कि सबै काम एउटै मान्छे कहाँ, त्यसलाई हामीले विचार गर्नैपर्छ। यो हाम्रो फास्ट ट्र्याक छ, यो फास्ट ट्र्याक बनिदियो भने तराईबाट चाहिँ हाम्रो चाहिँ ढुवानीबाट ठुलो बच्छ। त्यसले गर्दा त्यो फास्ट ट्र्याकको चाहिँ करिब करिब भनौँ न त्यो त कति हो र 60-70 किलोमिटर हो, त्यसलाई 3-4 खण्ड बनाइदिन सक्ने हो भनेदेखि त 3-4 किलोमिटर 3-4 किलोमिटर एउटा एउटा निर्माण व्यवसायलाई दिने हो भने त 1-1.5 वर्षमै सम्पन्न हुनसक्छ। त्यस्तोतर्फ हामी जानै पर्छ। यो अहिले मलाई लागिरहेको थियो, मलाई आशा पनि थियो, यो जुन हाम्रो 9 विषयमा जाने चाहिँ एउटा सुरुङ मार्ग भनिएको छ, त्यो सुरुङ मार्ग तयार छ, खालि कति पैसा उठाउने कसले उठाउने भन्ने टुङ्गो नलाए मात्रै हो। त्यो टुङ्गो लगाइदिन पैसा तिरौँला, त्यो लाग्नुभन्दा पूर्व खोल्दै भएन आम जनता निःशुल्क जान्छन्। त्यो नेपालकै हो नि त, नेपालको पैसामा नेपालीको मोटर हिँड्नलाई के को पिर माने? त्यो यसो 4 दिन खोलिदिँदाखेरि चाहिँ 4 लाख रुपियाँ चाहिँ सरकारलाई आउने आम्दानी नआउला त। अहिले पनि त जाने मोटर त घुमेरै गइरहेछन्,
दसैँको बेला निर्णय गरियो, जान दिइएन।
जान दिएन, त्यस्तो चिज त भएन। यो चालक अनुमति पत्र मैले सुनेअनुसार 2 लाख 3 लाख मान्छेहरूले लिन बाँकी छ।
मैले नै एउटा अध्ययन गरेँ, त्यहाँ के रहेछ भने अस्थायी चालक अनुमति पत्र दिन पाइँदो रहेछ। अहिले मैले चाहिँ यही कोड धुनी पनि एउटा माइसप भन्नेले पनि मलाई एउटा मेम्बरसिप कार्ड दिएको छ, त्यो तुरुन्तै एउटा प्लास्टिकको कार्ड बन्दो रहेछ।
अहिले
त्यो 5 मिनटमा भन्छ। कुनै ब्याङ्कले एटिएम कार्ड दिन्छ नि, त्यो छिनभरमै दिन्छ। बुद्ध लगायतकोले चाहिँ जुन त्यो मेम्बरसिप कार्ड हो छिनभर, त्यस्तो चाहिँ अस्थायी चाहिँ चालक अनुमति पत्र दिन प्रत्येक चाहिँ मैले थाहा पाएअनुसार चाहिँ यो प्रदेश सरकारले पनि 97 लाख रुपियाँमा मेसिन पनि किनेका छन्। तर हाम्रो कानुनले त्यो छाप्न मिल्दैन, यो चाहिँ सुरक्षण छापाखानाको अनुमति बगैर भनिदिएर छौँ। अब यो प्रत्येक पालिकाले एउटा कोसेली घर बनाउन पाएदेखि चाहिँ हाम्रो नेपालमा के उत्पादन भएको छ त्यो उत्पादन बिक्री गर्न हुन्थ्यो। सिंहदरबारभित्र जुन एउटा केही बिक्री हुने अथवा त्यहाँ केही खाजा खाने चिजहरू हुन्छ नि, त्यो नेपाली प्रडक्ट हुन पर्यो। सिंहदरबारभित्र बसेर चाहिँ कुनै अरू चाहिँ ठिक छ, किङ सोमा गएर केएफसी खान पाइयो, तर सिंहदरबारभित्र जुन सुरक्षा छ भनेदेखि त त्यहाँभित्र त हाम्रो नेपाली के हो, मकै भटास हुनु पऱ्यो। त्यो त गुन्द्रुक साँधेको र मकैको पिठोको चाहिँ रोटीको अचार त खाजा पो हुनु पऱ्यो त,
त्यहाँ पनि बर्गर खान थालेर भएन।
त्यो भए त भएन, त्यस्तो हामीले बनाउन सकेनौँ। अर्को चाहिँ सबभन्दा ठुलो कुरा के छ भने हामीले चाहिँ जति पनि आम जनतालाई चाहिँ अनलाइन सेवा दिन्छौँ त्यसको निमित्त नेट चाहिँ हामीले सस्तो बनाउनुपर्छ। र ठुल्ठुलो चाहिँ सार्वजनिक मान्छेहरू बस्ने ठाउँमा नेट चाहिँ फ्री, जहाँ पनि तुरुन्तै चाहिँ वाइफाई चाहिँ लाग्ने, त्यसमा कुनै चाहिँ डाटाहरू खरिद गर्न नपर्ने गऱ्यो भने आम जनताको जीवन चाहिँ अलि सजिलो हुन्छ। जडीबुटीमा नेपालको ठुलो सम्भावना छ। हामीले जडीबुटीलाई राम्रोसँग हेरेनौँ। जडीबुटीमा यार्सा गुम्बादेखि लिएर पाँच औँले कुड्की केही कुरामा त रेस्ट्रिक्सन पनि गर्नुपर्छ, राज्यले मात्रै बेच्नुपर्छ मेरो विचारमा। त्यो मैले बुझेअनुसार यार्सा गुम्बा चाहिँ बेनीमा चाहिँ झन् झनै 1 किलोको 50 लाखमा बिक्री हुँदो रहेछ। अमेरिकी मार्केटमा 50,000 अमेरिकी डलरमा बिक्री हुन्छ। त्यसको अन्तर ठुलो छ। यस्ता चिजलाई हामीले विचार गर्ने हो कि त। अहिले जम्मै जग्गाहरू बाँझो भयो। हामीले भूमि बैङ्कको कल्पना गऱ्यौँ भने जस्तो तपाईँ र मेरो बिचमा कतै 1-1.5 लाख रुपियाँ हाम्रो बचत भयो भने हामी ब्याङ्कमा गएर एफडीमा राखिदिन्छ नि मुद्दतीमा, 2 वर्षलाई मुद्दतीमा राख्ने भने त्यो कसैले एकजना एफएनसिआईको अध्यक्ष हुनुहुन्छ चन्द्र ढकाल जस्तो चाहिँ व्यक्तिले त्यो पैसा लिएर गएर लगानी गर्नुहुन्छ, ब्याङ्कमा राम्रो छ नि। त्यस्तै तपाईँ र मेरो नाममा एक एक रोपनी जग्गा छ, खाली बसिएको छ भने हामीले ब्याङ्कमा राखिदियौँ 5 वर्षलाई भने त्यो कसैले किसानले काउली फलाउनलाई त्यो जग्गा लिएर जान्छ। भूमि ब्याङ्कको अवधारणा त्यो हो। हामीले त्यसतर्फ हामी जान सकेनौँ। र मुख्य कुरो अहिले अजरबैजान सरकारले गभर्मेन्ट पकेट भन्ने कार्यक्रम चलाएको छ, हामीले त्यसबाट सिक्नुपर्छ। अजरबैजान सरकारले जस्तै हामीले गर्न नसके पनि अरू चाहिँ स्विडेनले स्टेट ब्युरोक्रेसी भनेर चलाएको छ, हामी त्यो जान सक्छौँ कि त। अथवा चाहिँ अरू अरू देशमा पनि यस्ता विभिन्न किसिमका सुधारका अभियान चलेका छन्। न्युजिल्यान्डमा कन्ट्याक्ट म्यानेजमेन्ट भन्छ, हामी त्यसबाट पो केही अगाडि बढ्न सक्छौँ कि त। यो ठुल्ठुलो पदमा नियुक्ति गर्ने कुरामा अहिले केही केही कुरो बजारमा ठुलो चर्चा पनि आइरहेछ। म त के भन्छु भने संवैधानिक अङ्ग होस् या चाहिँ कुनै संस्थानको जिएम होस् अथवा राजदूत होस्, यस्तोमा पहिला सुरुमा त लिखित परीक्षा ल्याउन, लिखित परीक्षा लिएर सर्ट लिस्ट गरौँ। लिखित परीक्षामा निश्चित योग्यता पुगेका मान्छेलाई बल्ल सरकारले अलिकति विवेक, सरकारको पनि हातखुट्टै बाँधिदिन त भएन, तर पनि एउटा निश्चित प्रक्रिया त पुरा गरौँ, निश्चित क्षमता त भए मान्छे हुनु पऱ्यो नि त। त्यति क्षमता भएको मान्छेबाट चाहिँ अनि बल्ल सरकारले छनौट गर्यो भनेदेखि मेरो विचारमा ठिकै पर्छ जस्तो लाग्छ। अहिले नेपाल ग्रे लिस्टमा छ, हामीले भरपुर काम गरेर मुलुकलाई ग्रे लिस्टबाट त बाहिर निकाल्नै पर्छ। र हामीले चाहिँ एलडिसी ग्रेजुएसन छ, सन् 2026मा हामी चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने भनेका छौँ। बङ्गलादेश पनि सँगै जाँदैछ। मैले थाहा पाएँ सर बङ्गलादेशले अहिलेसम्म यो बिचमा 16वटा देशहरूसँग नेगोसिएसन गरिसक्यो। अब हाम्रो त राजनैतिक तरलताले गर्दा हामीले केही पनि गर्नै सकेका छैनौँ, हामी यस्तो जङ्चरमा छौँ। त्यस कारणले नयाँ सरकार जुन नयाँ उमङ्ग नयाँ जोसका साथ एकदम कम उमेरका व्यक्तिहरू सांसदमा निर्वाचित हुनुभएको छ नेपालमा पहिलोपटक उहाँहरूले एउटा आशा जगाउनु भएको छ। यी सबै कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ। उहाँहरू सफल हुनुको मुलुक नै सफल हुने हो। त्यसमा अहिलेको लागि चाहिँ हामीले चाहिँ नवगठित सरकारलाई शुभकामना दिनुपर्छ र हामी सबैले होस्टी हैँसी गरेर सघाउनुपर्छ भन्ने नै भाव व्यक्त गर्छु।
अबको संसद, सरकार र न्यायपालिकामा जेनजी आन्दोलनभन्दा अगाडि जुन दृश्य देखिन्थ्यो अथवा जस्तो आभास गर्थे जनताहरूले, केही बदलिने राम्रो हुने सङ्केत देख्नुहुन्छ यहाँ?
मैले अहिले त देखि पनि सकेँ। अहिले नै यो 9 बजे नै कार्यालय बनाउँदाखेरि पनि सरकारले अघिल्लो दिन निर्णय गर्यो 23 गतेबाट लागू हुन्छ भनेर। 23 गते कर्मचारी त 9 बज्दा नबज्दै त सिंहदरबारमा त पुरा मुस्लो छुटे जस्तो एउटा कारखानामा मान्छे जान आँटे जस्तो पो गए त। 5 बज्दाखेरि पनि यसो हेरियो, कहिलेकाहीँ अब्जर्भेसन गर्दा 5 बजे त एउटा ठुलै जुलुसै बाहिर निस्क्यो। यस्तो मतलब धेरै कर्मचारीहरू बिचमा हराएको जस्तो देखिएन।
होइन त? एउटा नयाँ उत्साह उमङ्ग छ, मन्त्रीहरूले काम गरिरहनु भएको छ, उहाँहरूले एक प्रकार 24 घन्टा काम गरे जस्तो, मन्त्रीहरू नै अब मन्त्रालयकै सोफामै सुत्नु भएको जस्ता फोटाहरू आइरहेछ, मन्त्री पौडा परिरहेछ।
बिचौलियाहरू धमाधम पक्राउ परेको छ,
त्यस कारणले केही न केही आशाको किरण छ। तर पनि मैले चाहिँ के भन्छु भने युवाहरूमा, युवा सांसद, युवा मन्त्रीहरूमा एउटा जोस छ। त हामी बेला बेलामा एउटा नेपाली उखान, नेपाली शब्द पनि छ, जोसको साथै होस पनि राख्नुपर्छ। सकेसम्म हामीले मुलुकलाई अगाडि बढाउने हो। धेरै एक प्रकारले कतै प्रतिशोधको भावना लिनु पनि मुलुकको निमित्त त्यति लाभदायक चाहिँ हुँदैन। कसैले विगतमा गलतै गरेका छन् भने त्यो त कानुन बमोजिम दण्डित हुन्छ, तर साह्रै राजनैतिक आस्थाको आधारमा अथवा अन्य कुनै कुराले धेरै एक प्रकारले अरूप्रति दुष्भाव राखियो भने त्यसको असर फेरि सरकारको प्रगतिमा पनि पर्छ। यसर्थ सरकारले खुरुखुरु आफ्ना जनताको हितमा, राष्ट्रको सर्वोत्तम उन्नतिको निमित्त अगाडि बढ्दा त सबै नेपाली जनताको साथ र सहयोग रहन्छ। अहिले केही दिनमा त अलिकति माहौल चाहिँ अलिक परिवर्तित माहौल केही हुन्छ कि भन्ने आशा मान्छेले देखेका छन्। त्यो आशालाई चाहिँ निराशा बनाउने चाहिँ वर्तमान सरकारलाई अधिकार पनि नभएको कुरो बताउँछु। त्यसले गर्दा उहाँहरूले मेहनतपूर्वकै काम गर्न पर्ने। अहिले खटिएको जस्तै मन्त्रालयमै सुतेर हुन्छ कि रात बिहानै भनेर हुन्छ कि, अहिले उहाँहरू धेरै उद्घाटन विसर्जन गरेको पनि देखिँदैन।
भाषण गरेको पनि देखिँदैन।
सिंहदरबारमा त्यत्रा मान्छेको भिडभाड पनि छैन, मन्त्रीहरूले पुरै दुरुस्तका साथ काम गर्नुभएको छ। यस्तो बेलामा आम कर्मचारी तन्त्रले पनि मन्त्रीहरूलाई, खास गरी नव आगन्तुक सांसदज्यूहरूले उहाँहरूले राख्नुभएको इच्छाअनुसार चाहिँ मुलुकलाई सुधार गर्नु भने त कर्मचारीले पनि मन वचन कर्मले उहाँहरूलाई सघाउनु कर्मचारी तन्त्रको पनि कर्तव्य हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विषयका लागि धेरै धेरै धन्यवाद।
त जगतजी, तपाईँले पनि यो जुन एउटा अवसर दिनुभयो, मैले आफ्ना केही कुरा राख्न पाएँ र मुलुकको भलो होस् भन्ने नै तपाईँहरूको मेरो संवाद हो। यो अवसरको निम्ति तपाईँप्रति र तपाईँको यो सञ्चार मिडिया परिवारप्रति पनि हार्दिक साधुवाद निवेदन गर्छु।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव कृष्णहरि बास्कोटा। उहाँसँग हामीले बदलिएको राजनैतिक परिस्थितिपछि कर्मचारी तन्त्र कसरी सुध्रिनुपर्छ अथवा कसरी काम गर्नुपर्छ, नेतृत्वले गर्नुपर्ने सजगता र निर्णयहरू कस्ता हुनुपर्छ, अहिलेको बदलिएको परिस्थितिमा कर्मचारी तन्त्र र राजनीतिक तन्त्रले गरिरहेको काम कस्तो देखिरहनु भएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको समय सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।